त्यो घटनामा संलग्न भएको अमर लामालाई गिरिजाप्रसाद कोइराला नै भएको बेलामा 2056 सालको निर्वाचनभन्दा अगावै उनलाई पार्टीमा ल्याएर पार्टीको सांस्कृतिक विभागको प्रमुख बनाएर 56 सालको निर्वाचनमा गिरिजाप्रसाद कोइरालाले अहिले पनि ती भिजुअलहरू देख्न सक्नुहुन्छ, खोज्नुभयो भने पाइन्छन्। अमर लामालाई त सँगै उहाँले चुनाव प्रचारमा लिएर जानुभयो देशव्यापी रूपमा। पहिले उसले भनेको थियो बाहिर, म पनि गाडीसँगै तल गएँ, पानीभित्रबाट निस्केर म पौडी खेलेर बाहिर आएँ, म चाहिँ बाँच्न सकेँ, नेताहरूलाई बचाउन सकिनँ भनेको थियो उसले बाहिर। पछि उसले के भन्यो भने सबै तथ्यहरू सार्दाखेरि उसले पछि भनेको छ मैले गाडी ओह्रालामा हालेँ, न्युट्रलमा ल्याएँ, त्यसपछि चाहिँ गाडी मैले ओह्रालामा छोडिदिएको। पछि जब यत्रो ठुलो घटना हुने भयो भनेपछि म पछि तल गएर बल्ल बल्ल आफैले पानी मैले मुखमा हालेर जिउमा पनि मैले पानी आफैले हालेको हुँ भनेर उसले कुन बेलामा भन्यो भने त्यो घटना घटिसकेपछि पारिपट्टि कुनै एकजना महिला हुनुहुन्थ्यो त्यो दुर्घटना देख्ने, एउटा मान्छे त्यो ड्राइभर भन्ने जो पानीबाट निस्के भनेको छ त्यो होइन, हामी पारी थियौँ, त्यो मान्छे पहिले गाडी तल झऱ्यो, झरिसकेपछि पछाडि पछाडि एउटा मान्छे आयो, त्यो मान्छे आएर उसले पानी चाहिँ आफ्ना जिउमा मुखमा पानी हालेको आफैले हो भन्ने उसले बकेको भनिसकेपछि देख्ने मान्छे छन् भनेर प्रश्न सोधेपछि अनि त्यसपछि उसले स्वीकार के गरेको छ भने मैले गाडी त्यहाँ हालेको हुँ गर्यो।
सुरुमा म पनि गाडीमा सँगै झरेँ, दुर्घटना भयो, अनि म चाहिँ बाँचेँ, नेताहरूलाई बचाउन सकिनँ भन्यो।
त्यो त आम रूपमा भन्यो भन्यो।
पछि उसले चाहिँ होइन गाडी मात्र झरेको, म त्यसमा झरेको थिइनँ, म माथि नै थिएँ, अनि पछि चाहिँ गएर पानी आफै हालेर आएँ भनेर दुईवटा कुरा उसले त्यही बोल्यो।
त्यति कुरा भनिसकेपछि अमर लामालाई तत्कालीन सरकारले के गर्यो भने त्यो आयोगको नियन्त्रण, आयोगको भन्दा पनि त हस्पिटलमा थियो, वीर हस्पिटलमा भएको कुरा हो त्यो। त्यसपछि चाहिँ सरकारले आफ्नो नियन्त्रणमा लिएर गएको तथ्य छ। सँगै जाने, सँगै हिँड्ने, एउटै हेलिकप्टरमा जाने।
56को चुनावको लागि प्रचारमा एउटै हेलिकप्टरमा लिएर हिँडे गिरिजाले अमर लामालाई।
मदन भण्डारीको हत्याको घटनामा अदालतले 5 वर्ष कैद सजाय गरिसकेको, ल उहाँहरूका नजरमा उनले नै गाडी लापरवाहीले भनौँ अथवा केही भएर भयो होला अरे मान्दाखेरि पनि त्यो गर्न पर्छ कि पर्दैन, त्यो कति उचित हो होइन?
अरे मान्दाखेरि ल एउटा ओ अब तर फेरि अमर लामा काङ्ग्रेसमा पनि रहेनन्। जतिखेर उनको अपहरण गरेर हत्या गरियो त्यो बेलामा उनी माओवादी भइसकेका थिए कि क्या हो कि के हो?
अनि माओवादी भइसकेका थिएन।
फेरि माओवादीले किन अपहरण गर्यो त? 2060 साल साउनको 11 गते माओवादी जनयुद्ध चरम उत्कर्षमा पुगेको बेला, ज्ञानेन्द्रले शासन सत्ता हातमा लिएको बेलामा काठमाडौँको मुटु दिल्ली बजारबाट माओवादीले आएर मान्छे अपहरण गर्न सक्छ भने पछाडि अब यहाँको ट्रायङ्गल म हेर्न खोज्दैछु कि सर, ज्ञानेन्द्रको हातमा सत्ता, ज्ञानेन्द्र र प्रचण्डका साँठगाँठका कुरा पनि बेला बेलामा आउँछन् कहिलेकाहीँ चिज, अनि गिरिजा र प्रचण्डको चिज पनि आउँछ नि।
11 गते पुगेको बेला, शासन लिएको बेला, काठमाडौँ सत्ता
प्रचण्डले आफैले भने गिरिजाले कहाँ कहाँ हान्न भन्नुहुन्थ्यो, म त्यहीँ त्यहीँ हानिदिन्थेँ, ए ल थानकोट हानिदिनु पऱ्यो, यहाँ हानिदिनु पऱ्यो भन्ने त्यहाँ प्रचण्ड र गिरिजाको सम्बन्ध। अनि ज्ञानेन्द्र, प्रचण्ड र गिरिजाको सम्बन्धको त्रिवेणी पनि खोज्नुपर्छ कि जस्तो पो लाग्छ त यो कुराले त। माओवादी कसरी छिर्यो काठमाडौँको अनामनगरमा क्या 2060 साल साउन 11 गते?
यसमा खोज्नु टिएन प्रधान, यिनै हुन् टिएन प्रधान, यहाँ तपाईँ देख्नुहुन्छ यिनै हुन् टिएन प्रधान भनेर यहाँ एउटा फोटो छापिएको छ। र त्यो टिएन प्रधानको विवरण के भनिएको छ भने नाम तीर्थनारायण प्रधान, टिएन प्रधान, जन्म 1939 जुलाई 6 तारिक दार्जिलिङ, अनि माता मनकुमारी प्रधान, पिता स्वर्गीय जयनारायण प्रधान, जगतनारायण प्रधान, अनि शिक्षा यो 1957मा दार्जिलिङ। अनि यस्तो भन्दै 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 यहाँ विवरण के दिएको छ भन्नुहुन्छ भने तिनी मान्छे दार्जिलिङमा जन्मेको, नेपाली मूलको भएको, यो सबै यसमा सार भनेको। अनि ती चाहिँ नेपालमा आए, भारतीय दूतावासमा काम गर्थे। भारतीय दूतावासमा काम गरिरहेको बेलामा मदन भण्डारी हत्याकाण्डदेखि अरू पनि तमाम जो षड्यन्त्रमूलक कामहरू भारतको रले नेपालको एम्बेसीमा बसेर गर्थ्यो, त्यो कुराको उनले टिपोट गरेर राख्थे। अनि त्यो टिपोट गरेको कुरा चाहिँ यिनले यो सबै मदन भण्डारी हत्याकाण्ड सम्बन्धी टिएन प्रधान र रमेश प्रधानका लेखहरू चाहिँ त्यो टिपोटको आधारमा लेखिएका हुन्। उनी राष्ट्रवादी थिए, उनी चाहिँ कम्युनिस्ट मनधारी थिए, यत्रो ठुलो हत्याकाण्ड भएपछि यसरी लेखिएको भनेर यो सबै विवरणमा यहाँ सबै चिजहरू छ, यसमा ती कुराहरू लेखियो।
एउटा असाध्यै महत्त्वपूर्ण र एउटा ऐतिहासिक अन्तर्वार्ताका लागि हामी रहेका छौँ। नेकपा एमालेका स्थायी कमिटी सदस्य कर्ण थापा हामीसँग हुनुहुन्छ। हजुरलाई स्वागत छ।
धन्यवाद।
यो एउटा बहुचर्चित, एउटा तपाईँहरूको पार्टी जीवनमा बहु पीडादायक एउटा विषय छ र त्यसका बारेमा एउटा निको नहुने घाउ जस्तो बल्झिरहने प्रश्नहरू उठ्ने, तर समाधान नहुने, निष्कर्ष नहुने प्रश्न उठ्ने, तर त्यसको चित्तबुद्ध जवाफ नआउने खालको एउटा प्रकरण जो तत्कालीन महासचिव मदन भण्डारी हत्याकाण्ड, हत्या दुर्घटना जे भन्यो अब हत्याकाण्डकै नाममा चर्चित छ। र यसको चाहिँ पटक पटक एमाले सरकारमा जाँदाखेरि पनि निरूपण हुँदैन, प्रश्नहरू उठिरहन्छ, एउटा रहस्यको गर्भमा छ। तपाईँहरूको पार्टी जीवनको सबैभन्दा प्रभाव पार्ने एउटा घटना होला यो। र सन्दर्भ चाहिँ म कहाँबाट सुरु गर्छु भने केही दिन अगाडि मात्रै भएको तपाईँहरूको राष्ट्रिय प्रतिनिधि परिषदको जे बैठक थियो त्यहाँ गएर नेपाली काङ्ग्रेसका सभापतिले पनि अलि लाउड स्पिकरमा यो सन्दर्भ उठाइदिनु भयो। खालि अर्कालाई मात्र आलोचना गर्ने, के गर्ने, मदन भण्डारीको हत्यारा पत्ता लगाउनुहोस् न, कतिचोटि राष्ट्रपति बन्नुभयो, प्रधानमन्त्री बन्नुभयो, आफ्नै सरकारमा जाने, काङ्ग्रेसलाई मात्र हिरो छ्याप्ने अनेक भनेर उहाँले यो विषयलाई पनि अलिकति शान्त तलाउमा ढुङ्गा हानिदिनु भयो। र अहिले कुराकानी गर्दै गरेको सन्दर्भमा मदन स्मृति दिवसको पनि सङ्घारमा हामी छौँ र तपाईँले एकदम यसमा गहिरो अध्ययन गर्नुभएको छ, विभिन्न डकुमेन्टहरू तयार पार्नु भएको छ भन्ने पनि हामीसँग सूचना छ। खासमा के हो यसमा तपाईँको बुझाइ, अध्ययन, विश्लेषण, यसको अलिकति गहिराइमा जाउँ न आज भनेर कुराकानी गर्न खोजेको हजुरसँग खासमा।
सबभन्दा पहिले मदन भण्डारी हत्याकाण्डका सन्दर्भमा जे सतहमा गरिएका कुराहरू छन् त्यसलाई गहिरो गरिकन अध्ययन गरेर त्यसको निचोडमा पुर्याउने गरिकन तपाईँले भने जस्तै त्यो काम हुन बाँकी छ। र त्यसमा म अलिकति सुरुमा त्यो घटना विवरण कसरी भयो भन्ने कुराबाट प्रारम्भ गर्न चाहन्छु। 2050 सालको जेठको 3 गते दासढुङ्गामा मदन भण्डारीको जीप 5:30 बजेको समयतिर त्रिशुली नदीमा खस्यो भन्ने हामीले समाचार सुन्यौँ। त्यो बेलामा म नेपाल ल क्याम्पसमा अध्ययनरत थिएँ र म नेपाल ल क्याम्पसको सोभियोको सभापति थिएँ। त्यो दिन उपत्यका स्तरीय त्रिभुवन विश्वविद्यालयको खेलकुद विभागले भलिबलको आयोजना गरेको थियो र त्यसमा सरस्वती क्याम्पस र ल क्याम्पसका बिचमा अन्तिम खेल हुँदै थियो। हामीले त्यो सकिसकेपछि नेकपा एमालेको कार्यालय बागबजारमा थियो त्यो बेला। म त्यहाँबाट पहिले सरासर घर आएँ, डेरा, म यहाँ बानेश्वरमा बस्थेँ। त्यहाँ घर आउने बित्तिकै, डेरामा आउने बित्तिकै मैले थाहा पाएँ। त्यहाँबाट म सोझै पार्टी कार्यालयमा गएँ। पार्टी कार्यालयमा गएपछि काठमाडौँबाट दुर्घटना स्थल भनिएको हत्याकाण्ड भएको ठाउँ दासढुङ्गामा पुग्ने पहिलो टोलीमा म त्यहाँ पुगेको थिएँ। त्यो बेलामा दासढुङ्गा वरिपरि कुनै बिजुलीको व्यवस्था थिएन, अहिलेको जस्तो दासढुङ्गा थिएन, त्योभन्दा फरक थियो। र त्यो ठाउँ जहाँ गाडी खसाइएको छ त्यो गाडी खसाइएको ठाउँ भुमरी परेको ठाउँ छ र त्रिशुलीको बेग यता पहरामा ठोकिन्छ, त्यो पहरामा ठोकिएर त्यहाँनिर चाहिँ एकदम ठुलो भुमरी छ। म नदीको बारेमा पनि राम्रो जानकार भएको, पौडीबाज पनि भएको हुनाले मैले त्यहाँनिर सबभन्दा पहिलो जब गाडी कहाँ छ भन्दा भुमरीमा छ, अनि त्यो कस्तो किसिमको भूबनोट छ त, त्यहाँको नदीको प्रवाह कता छ भनेर मैले अनुमान गर्दाखेरि त्यो यस्तो ठाउँ रोजिएको छ जहाँ कस्तै किसिमको त्यो पौडीबाज छ भने पनि पारी जान सक्ने सम्भावना छैन, पारी जान सक्ने सम्भावनै छैन। त्यो एन्टी करेन्ट आएर पहरामा ठोकिन्छ, पहरामा परेको भुमरी छ, त्यो भुमरीबाट सजिलै कोही पनि मान्छे निस्कन सक्दैन। त्यस्तो प्रकारको ठाउँमा गाडी खसाइएको थियो। नेपाली सेनाका जवानहरू त्यहाँ पुगेका थिए र उनीहरूले गाडी भएको ठाउँ पत्ता लगाएर तारले गाडीलाई बाँधेर राखेको अवस्था थियो। र नेपाली सेनाको राम्रै पौडी पनि खेल्न सक्ने र डुब्न सक्ने भएकै त्यहाँ जवानहरू उहाँहरू हुनुहुन्थ्यो। अब हामी त्यहाँ गयौँ, बस्यौँ, हेऱ्यौँ, अब केही पनि विकल्प थिएन र मान्छेहरू अब रात छिप्पिँदै गएको थियो। हामी 9 बजे अथवा समयको यकिन चाहिँ भएन, जेठको महिना हो, अब लामै समय हुन्थ्यो। हामी त्यही 9:30 10 बजेको समयमा हामी त्यहाँ पुग्यौँ होला। लगभग लगभग हामी मात्रै त्यहाँ थियौँ, थोरै मान्छेहरू। अनि त्यो बेलामा सबभन्दा पहिलो मैले देखेको गाडी तल खसिराखेको छ। त्यसपछि हामी बाटोमा आयौँ र बाटोमा हेऱ्यौँ हामीले गाडी खसाइएको ठाउँमा 3वटा चिन्हहरू गोलो प्रकारका चिन्हहरू पहिलो छ, त्यसको केही डिस्टेन्समा अर्को चिन्ह छ र त्यसको केही डिस्टेन्समा चाहिँ अर्को चिन्ह छ। पछि गाडीको चक्का त्यहाँ हेर्दाखेरि जुन गाडी त्रिशुलीमा खसाइयो, अमर लामा ड्राइभर थिए, पहिलो गोलो लगाइएको जुन त्यो घेरा थियो, त्यो घेराबाट दोस्रोमा जाँदाखेरि गाडीको चक्का मोडिएको छ र गाडी लेफ्ट ह्यान्डबाट राइट ह्यान्डमा खसाइएको छ। त्यो ठाउँ कस्तो छ भने सामान्यतः मैले त्यतिखेर अहिले म विश्लेषण गर्छु, म अहिले ड्राइभिङ पनि गर्ने भएको हुनाले अहिले थाहा भयो, त्यो यस्तो किसिमको ठाउँ छ कि त्यहाँ गाडी कुनै पनि हिसाबले कुनै प्राविधिक त्रुटि भएर चिप्लिन खोजेर अथवा गाडीमा कुनै अरू समस्या पैदा भएर गाडी डिसब्यालेन्स भयो भने त्यसलाई नियन्त्रण गर्नका निम्ति पर्याप्त मात्रामा त्यहाँ ठाउँ छ। बाटो फराकिलो छ, बाटोको लेफ्ट ह्यान्ड साइडमै प्रशस्त ठाउँ छ, त्यहाँ नाली छ, त्यहाँ पनि पुर्याउन सकिन्छ। त्यो राइट मोड्नुपर्ने कुनै कारणै रहेनछ अहिले मैले बुझ्दाखेरि, किनकि त्यो ड्राइभरले त कम्तीमा गाडी नियन्त्रणभन्दा बाहिर गयो, के भयो, चिप्लिन खोज्यो, केही गडबडी उत्पन्न भयो भने त्यो ड्राइभरलाई थाहा हुन्छ। अनि त्यो गाडी त्यसरी गर्न खसाइएको छ। अनि मलाई त्यो बेलामा अब अहिलेको जस्तो हात हातमा स्मार्टफोनहरू थिएनन् अथवा क्यामेरा मान्छेसँग हुँदैन थियो, अनि त्यो फोटो चाहिँ खिच्न पाइएन र त्यो चाहिँ मैले मेरो आँखाले मेरो आँखाले अहिले पनि म स्मरण गर्न सक्छु।
हुँदैन थियो। त्यो त तपाईँको आँखाले कैद गर्यो, अहिले पनि तपाईँ त्यो स्मरण गर्न सक्नुहुन्छ। त्यहाँ केही चिन्हहरू राखेका थिए होइन?
चिन्हहरू छन्, चिन्ह भनेको गोलो गोलो घेरा, गोलो घेरा, गोल घेरा चाहिँ बनाइएको छ, तिनवटा राखिएको छ।
गोलो घेरा चाहिँ तिनवटा राखिएको छ त्यहाँ, डिरेक्सन केही न केही।
त्यो तेस्रो घेराभन्दा अगाडि नै गाडीको चक्का दबेको छ र गाडीको चक्का त्यहाँबाट तल गएको छ।
त्यो चाहिँ प्रहरीले पछि त्यो के अनुसन्धानलाई सहयोग होस् यसरी भनेर प्रहरीले अथवा सेना जो त्यहाँ आइपुगेको थियो होला तपाईँहरू जाँदाखेरि, त्यो संयन्त्रले गरे त होइन, त्यो होइन, अलरेडी थियो त्यो कुरा।
उनीहरूले गरे होइन, उनीहरूले केही पनि गरेको अगाडि नै थियो, अलरेडी त्यो भइराखेको थियो।
भने यसले आशंकालाई बल पुग्ने एउटा निशाना यो हुनसक्छ भन्ने यो आधार।
एउटा आधार त्यो भयो। त्यो चिज पुष्टि कसरी भएको छ भन्ने म तपाईँलाई पछि बताउँछु, म पहिले घटनामा मात्रै जान्छु। अनि त्यसपछि हामी रातभरि त्यहीँ बस्यौँ। त्योभन्दा पछि त्यो रातभरिको अवधिमा नेकपा एमालेको तत्कालीन महासचिव मदन भण्डारी, सङ्गठन विभागको प्रमुख जीवराज आश्रित, मदन भण्डारी काठमाडौँ क्षेत्र नम्बर 1 र काठमाडौँ त्यो बेलाको तत्कालीन क्षेत्र नम्बर 6 दुईटा निर्वाचन क्षेत्रबाट 5 निर्वाचन क्षेत्रबाट दुईटा निर्वाचन क्षेत्रबाट जितेको, संसारभरि ठुलो चर्चा परिचर्चा भएको त्यस्तो व्यक्तित्वको गाडी खसेको छ। रातभरि पनि कुनै पनि प्रबन्ध त्यहाँ केही पनि भएन, सरकारका तर्फबाट गर्नुपर्ने कुनै पनि चिजहरू भएन। क्रेन भोलिपल्ट बिहान 8 बजेको हाराहारीमा हेटौँडाबाट एउटा सानो क्रेन आयो। त्यो बेलासम्म मान्छेहरू चारैतिरबाट आइसकेका थिए र त्यो क्रेन जब तल लगियो र त्यहाँबाट गाडी झिकियो। गाडी झिक्ने बेलामा पनि म सबभन्दा अगाडि थिएँ। गाडी माथि यसरी उठाइयो, उठाएर ल्याइसकेपछि भित्र जीवराज आश्रितको मात्रै जस्तो अवस्थामा बस्नु भएको थियो, माथिबाट गाडीको हुडले थिचेको थियो र उहाँ जस्ताको तस्तै अवस्थामा हुनुहुन्थ्यो। यतिसम्म कि उहाँको यो गोजीमा पेन पनि त्यहीँ थियो, पेन पनि त्यहाँ छँदै थियो।
जीवराज आश्रितलाई चाहिँ गाडीभित्रै भेटियो।
जीवराज आश्रितको गाडीभित्रै हुनुहुन्थ्यो, मदन भण्डारी त्यसमा हुनुहुन्न थियो। अब त्यसपछि हामीले अब माथि ल्याइयो। ल्याइसकेपछि बिहान जब गाडी माथि ल्याइसकियो त्यस बेलामा तत्कालीन गृहमन्त्री शेरबहादुर देउवा हुनुहुन्थ्यो। शेरबहादुर देउवा र मनमोहन अधिकारी त्यहाँ जानुभयो हेलिकप्टरबाट। त्यो दासढुङ्गाको त्यो सडक जहाँबाट त्यो गाडी खसाइएको त्योभन्दा अलिकति माथि हेलिकप्टर ल्यान्ड गरियो र त्यो हेलिकप्टर ल्यान्ड गरेपछि त्यहाँ ठुलो विरोध भयो त्यो शेरबहादुर देउवाको। शेरबहादुर देउवा तल आउनु भएन, मनमोहन मात्रै आउनुभयो। अनि त्यसपछि त्यहाँ आशंका के भयो भने अब मदन भण्डारी जब त्यहाँ भेटिनु भएन त्यसपछि मदन भण्डारी पौडी खेल्न सक्ने मान्छे हो, उहाँ चाहिँ बाहिर निस्केर कतै भाँचेको पनि हुनसक्छ। अब हाम्रो आशा चाहिँ त्यो पलायो होइन।
आशा त्यो पलायो।
अनि त्यसपछि हामीले खोजी गऱ्यौँ, धेरै खोजी भयो। 3 दिनसम्म पनि उहाँको लास भेटिएन। सबै मान्छेहरू हामी काठमाडौँबाट गएका मान्छेहरू फर्क्यौँ, जीवराजको लास काठमाडौँ ल्याइयो र 3 दिनपछि त्यहाँबाट गुन्जनगर भन्ने ठाउँमा नारायणीको पुलबाट नारायणघाटको जो पुल छ त्यहाँबाट 15 किलोमिटर तल, दासढुङ्गा कति माथि छ त्यहाँबाट तल 15 किलोमिटर तल गुन्जनगर भन्ने ठाउँमा उहाँको लास कुनै जाल खेल्न जाने जलेहरू उनले देख्यो। त्यहाँ यस्तो किसिमको लास छ भनेपछि अरू मान्छेहरू गएर पछि मदन भण्डारीको शव त्यहाँ भेटियो र मदन भण्डारीको शवको अहिले पनि जाँच चेकको चाहिँ त्यो रिपोर्ट छ। त्यो रिपोर्टमा उहाँको एउटा आँखा छैन र उहाँले लगाएको प्यान्ट तलको लुगा केही पनि छैन र उहाँलाई विभिन्न ठाउँमा नेलडामहरू छन्। त्यस्तो प्रकारको अवस्थामा चाहिँ उहाँ भेटिनुभयो र त्यसपछि काठमाडौँ ल्याइयो।
ठ्याक्कै ठ्याक्कै यहाँनिरको सन्दर्भमा एउटा चाहिँ गाडी कस्तो अवस्था, किनभने तपाईँ त्यो गाडी निकाल्ने बेलामा पनि तपाईँको आफ्नै आँखाले देखाएको छ। एउटा जीवराज आश्रितको लास तपाईँले भन्नुभयो शरीरको त्यो कोटमा भिरेको पेन समेत पनि खसेको छैन, सग्लो सग्लो ज्यान भेट्यो तर मृत शरीर भेट्यो। त्यो गाडी निकाल्ने बेलाको पनि प्रत्यक्षदर्शी तपाईँ आफै संलग्न हुनुहुन्छ त्यहाँनिर। त्यहाँको परिस्थिति कतिपयले त्यो ढोका झ्याल खुलेको थिएन, मदन भण्डारीको लासै त्यहाँबाट निक्लिनु त पऱ्यो नि त गाडीबाट, त्यो पनि चान्सेस थिएन, ढोकाहरू सबै लक थियो भन्ने कुरा पनि गर्छन्। यो तिनवटा गाडीको अवस्था, जीवराज आश्रितको लासको अवस्था र मदन भण्डारीको जहाँ भेट्यो त्यसको अवस्था, त्यो यसको चाहिँ कसरी के के थियो जो त तपाईँ आफैले देख्नु भएको छ लाइभ?
हो, त्यो त्यो अहिले पनि विभिन्न आयोगहरू गठन भएका छन् र त्यो गाडीको प्राविधिक जाँच पनि भएको छ। गाडी लक छन्, गाडीको सिसाहरू पनि लक छ। मदन भण्डारीलाई अमर लामाले सिट बेल्ट बाँध्नुहोस् भनेर सिट बेल्ट पनि बाँध्न लगाइएको छ भन्ने हामीले सुनेको पछि कुनै झ्यालहरू पनि खुलेको छैन। गाडी न्युट्रल अवस्थामा छ, गाडीको गियर न्युट्रलमा छ। अनि त्यो गाडीको गियर न्युट्रलमा के कारणले गरिएको रहेछ भन्ने प्रकारको कुरा चाहिँ पछि म त्यो जोड्छु। गाडीलाई दाहिनेतर्फ मोडियो र भिरालोमा लगिसकेपछि गाडी न्युट्रलमा राख्ने बित्तिकै गाडी आफै कुद्छ, त्यो रोकिँदैन। गियरमा छ भनेपछि रोकिएर पल्टा खाने खालको हुन्छ, नभएपछि गाडी ओह्रालोमा यत्तिकै कुद्छ। यो पनि प्राविधिक हिसाबले भन्न सकिने चिज र गाडी न्युट्रलमा छ। त्यो गाडीको अवस्थाको बारेमा यहाँ तपाईँलाई प्रतिवेदनमै छ। यहाँ के अरे यो पद्मरत्न तुलाधरको आयोग बनेको थियो। पद्मरत्न तुलाधरको आयोगले दिएको प्रतिवेदनमा गाडीको जाँचको स्थिति छ। यहाँ गाडी कस्तो अवस्थामा छ भन्ने प्राविधिकले दिएको जाँच छ। यहाँ गाडीमा कुनै किसिमको पनि खराबी छैन, न ब्रेक फेल भएको छ, न इन्जिनमा गडबडी छ, अथवा गाडीमा आइपर्ने जति जति समस्याहरू हुन्छन् नि, जे कारणले गाडी दुर्घटना हुनसक्छ, प्राविधिक गाडीमा खराबी भएको केही पनि नदेखेको कुरा त गाडी त अहिले पनि त त्यो चल्ने अवस्थामा भएर अहिले त्यो गाडी विराट के अरे उसमा मोरङमा मदनसँग सम्बन्धित त्यो स्मृतिका सबै चिजहरू त्यहाँ राखिएको छ, गाडी त्यहाँ लगेर राखिएको छ।
प्राविधिक परीक्षणबाट त्यो केही पनि देखिएन, गाडीमा खराबी भएको कुरा केही पनि देखिएन।
कति समयसम्म त काठमाडौँमै राखियो। त्यो गाडी अहिले पनि मर्मत गरेर सजिलै गरिकन चलाउन सकिन्छ, कुनै किसिमको समस्या छैन। त्यो चाहिँ खालि बाहिरको बडीमा मात्रै समस्या आएको थियो त्यो बेला देखिँदा
समस्या भित्र त्यो पाटो एउटा भयो भनेको त्यो गाडी निकाल्ने बेलामा गाडीको सिसा पनि बन्द थियो, झ्याल ढोका सबै लक अवस्थामा थियो।
सबै लक अवस्थामा थियो, कुनै केही पनि खुलेको थिएन। अब मदन भण्डारीको
त्यसले पनि एउटा रहस्य चाहिँ अब हुन त खुलेर फेरि बन्द पनि हुन सक्ला होइन, गाडी दुर्घटना हुँदा के के होला, तर सामान्यतया गाडी बन्द हुने, झ्याल पनि बन्द हुने, ढोका इभन सिसा सबै बन्द हुने, अनि मान्छे चाहिँ भित्र नहुने, तल भेट्ने मदन भण्डारी त्यहाँ भेटिने, अनि सँगै हिँडेको मान्छे चाहिँ फेरि सग्लो एकदमै अर्को सिटमा गजबले बसेको अवस्थामा भेटिने, कलम पनि नखस्ने भन्ने चिजले पनि एउटा शङ्का बढायो नि त्यहाँनिर।
हो अब यो तथ्यले के देखिन्छ, हो यो तथ्यले के देखिन्छ भने अर्को मदन भण्डारीको जुन शवको परीक्षण गरिएको छ, पानीमा डुबेर मरेको मान्छेको फोक्सोमा पानी हुन्छ, उहाँको पेटमा पानी छैन, फोक्सोमा पानी छैन। त्यो चाहिँ तथ्यले स्पष्ट गरेको छ। भनेपछि यो घटनाले के देखाउँछ भने मदन भण्डारी जुन बेलामा त्यहाँ गाडी खसाइयो त्योभन्दा अगावै सम्भवतः मदन भण्डारी त्यहाँ हुनुहुन्न कि, यो आशंका छ।
त्यो घटनाक्रमहरू हेर्दाखेरि चाहिँ त्यसलाई आशंका गर्न सक्ने कुराको बल दिन्छ।
किनभने घटनाक्रमले तथ्यले चाहिँ के देखाउँछ भने बल दिन्छ। किन मैले तपाईँलाई भने अहिले पनि जो कोहीलाई सोध्नुभयो हुन्छ, पानीमा डुबेर मरेको मान्छेको कस्तो कस्तो किसिमको अवस्था हुन्छ भन्ने कानुनले नै के अरे अनुमानित चिजहरू लेखिदिएको छ। अनि विष सेवन गरेको मान्छेको कस्तो किसिमको कन्डिसन हुन्छ त्यो पनि अनुमान गरिएको छ। सर्पले डसेको मान्छेको के हुन्छ, झुन्डिएर मरेको मान्छेको कस्तो कस्तो किसिमको हुन्छ, यो सबै कुरा चाहिँ स्पष्ट नै छ। तर पानीमा डुबेर मरेको मान्छेको जे अवस्था हुनुपर्ने हो, मदन भण्डारीको त्यो अवस्थाभन्दा फरक छ। यो गम्भीर विषय, यसमा छानबिनको एउटा आवश्यकता भनेको चाहिँ त्यहाँ छ। अनि त्यसपछि के भयो त, तुरुन्तै सरकारका तर्फबाट, सरकार त्यो बेलामा गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो, शेरबहादुर देउवा गृहमन्त्री हुनुहुन्थ्यो। अनि यतातर्फ अघिल्लै दिन त्यति महत्त्वको त्यति चर्चित व्यक्तिको त्रिशुलीमा गाडी छ, तर क्रेन ल्याउनका लागि तपाईँको 12 घन्टाभन्दा बढी लाग्छ, भोलिपल्ट बिहान आउँछ। त्यहाँ उहाँको उद्धारमा सरकारको कहीँ पनि सक्रियता देखिँदैन। तर सरकारले के गर्यो त भन्दा अनायासै भोलिपल्ट बिहानै एक सदस्यीय छानबिन आयोग बनायो, प्रचण्डराज अनिलको अध्यक्षतामा एक सदस्य। अब यहाँ गर्नुपर्ने उद्धारका कामहरू भयो, त्यता लाग्नुपर्ने त्यता कहीँ पनि ध्यान छैन। अनि सहानुभूति दिनका लागि गएको शेरबहादुर देउवालाई त्यहाँको मासले हुटिङ गरेर उहाँ फर्कनु भयो, उहाँ जानु भएन। सरकारले के गर्यो त भन्दा सबभन्दा पहिले आयोग गठन गर्यो। त्यो आयोगको रिपोर्ट के आयो त पछि भने यो चाहिँ सामान्य दुर्घटना हो, त्यसमा यो उसको लापरवाहीले, के अरे ड्राइभरको लापरवाहीका कारणले गर्दाखेरि हो भनेर ड्राइभरको टाउकोमा हाल्ने काम भयो, एउटा तथ्य। अनि त्यसपछि के भयो त भन्दा आन्दोलन सुरु भयो, नेपालमा आन्दोलन भयो। आन्दोलन केमा सुरु भयो त भन्दा प्रचण्डराज अनिलको एक सदस्यीय आयोगले दिएको प्रतिवेदन गलत छ, एक सदस्यले गरेको चाहिँ यो सम्पूर्ण हिसाबले यो त योजनाबद्ध जस्तो भयो, घटना हुने, घटना भइसकेपछि एकतर्फी ढङ्गले एक सदस्यीय आयोग बनाउने, त्यो आयोगले चाहिँ सामान्य दुर्घटना हो भन्ने रिपोर्ट दिने, यसले भएन, उच्च स्तरीय न्यायिक आयोग गठन हुनुपर्छ भनेर आन्दोलन हुँदाखेरि त्यो आन्दोलनमा 23 जना मान्छेको ज्यान गएको छ देशभरि आयोग बनाउनका लागि।
आयोग बनाउनको लागि। सर म त्यहाँ आउँछु, त्यो बुझ्नुभन्दा अगाडि चाहिँ अर्को सन्दर्भ बुझेर यसमा जाँदा राम्रो हुन्छ जस्तो लाग्छ मलाई। जस्तो अब त्यो हत्या कि स्वाभाविक दुर्घटना भन्ने कुरामा अलिकति तपाईँले सन्दर्भ भन्नुभयो, धेरै चिजहरू आएको छ, मान्छे यो हत्या हो भन्ने कुरामा लगभग स्थापित तथ्य जस्तो भइसक्यो अहिले होइन, यसमा पर्याप्त बहस भएको छ। यहाँनिर त्यो बेलाको अलिकति सन्दर्भ किन हत्या गर्नुपर्ने परिस्थिति भयो त जसले गरे पनि भन्ने कुरालाई त्यो अलिकति त्यो बेलाको राजनीतिक विश्लेषण गरियो भने अनि यो हजुरले भनेको कुरा बुझ्न सजिलो होला भन्ने लाग्छ। विश्वभरि नै एक खालले कम्युनिस्ट आन्दोलन चाहिँ अलिकति डिफेन्सिभ अब पतन उन्मुखै जस्तो भइराखेको बेला र मदन भण्डारीले चाहिँ जबज ल्याएर चाहिँ जनताको बहुदलीय जनवादी त्यसलाई नयाँ खालको कम्युनिस्ट जागरण नेपालबाट हुन सक्ने, कम्युनिस्टहरू पनि लोकतान्त्रिक विधिबाट आएर आफ्ना नीति कार्यक्रमहरू लागू गर्न सक्छन् भन्ने एउटा बहुत एउटा गजबको फिलोसोफी नेपालबाट सुरु गर्नुभएको थियो र त्यसले एमालेको लोकप्रियताको ग्राफ भ्वात्तै अगाडि बढाइराखेको थियो त्यो बेलाको सन्दर्भमा। अब यतातिर मदन भण्डारीको त्यो भाषण पनि बडा चर्चित थियो, उहाँले राजालाई पनि खुला खुला च्यालेन्ज गर्नुभएको थियो, आँखा नचिम्काई बक्स्योस्, नचिम्काई बक्स्योस्, हात नलम्काई बक्स्योस् होइन महाराज भनेर उहाँलाई राजालाई चुनाव लड्न आउनलाई चुनौती दिन सक्ने कुनै एउटा मान्छे जन्मेको थियो जसको नाम मदन भण्डारी थियो। त्यो भाषणले पनि लोकप्रिय र केही अन्तर्राष्ट्रिय सञ्चार माध्यमले पनि नेपालमा चाहिँ कार्ल मार्क्स जिउँदैछ भनेर कार्ल मार्क्ससँग उहाँको व्यक्तित्वलाई तुलना गरेर अन्तर्राष्ट्रिय रूपमा पनि उहाँको व्यक्तित्व बढिराखेको र काङ्ग्रेसले बहुमत ल्याए पनि एउटा दुर्गामी रूपमा हेर्दाखेरि मदन भण्डारीको उदय र उहाँ स्थापित हुने कुरा चाहिँ उसले खतरा देखिराखेको थियो। त्यो कुरा उमेश गिरीले पनि पछि एउटा अन्तर्वार्ताको सन्दर्भमा भनेका छन्, गिरिजाले के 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 भन्थे। यी यावत चिजहरूलाई हेर्दाखेरि किन मदन भण्डारीलाई यदि हत्या हो भने मैले यो सन्दर्भहरू भने तपाईँको बुझाइ चाहिँ हत्या गर्नुपर्ने के के यस्तै यस्तै कारण थियो कि अथवा तपाईँको बुझाइ के थियो अनि यो आयोगमा गइयो भने यो अलिकति सन्दर्भ बुझेला कि भनेर।
अब यसमा तपाईँले भने जस्तै मदन भण्डारीको हत्या जुन बेलामा भयो, मदन भण्डारीको लोकप्रियता, मदन भण्डारीको व्यक्तित्व अन्तर्राष्ट्रियकरण भइसकेको, मदन भण्डारी नेपाली जनताको जननेताका रूपमा स्वीकार गरिसकेको स्थिति, अत्यन्त प्रभावशाली, अत्यन्त सोची विचारिकन उहाँले नेपाली क्रान्तिलाई नेपालकै मौलिकतामा अगाडि बढाउने र त्यो अभ्यास संसारभरि कम्युनिस्ट आन्दोलनका निम्ति अनुकरणीय बन्ने त्यस्तो बेलामा उहाँको हत्या भएको छ। त्यो बेला एउटा सन्दर्भ अर्को के पनि म तपाईँलाई जोड्छु भने नेपाली काङ्ग्रेस लगायतका दलहरूले नेपालको कम्युनिस्ट आन्दोलन र नेपालको कम्युनिस्ट आन्दोलनका नेताहरूलाई सम्मानजनक ढङ्गले हेर्ने समय थिएन। उहाँले धेरै निम्न कोटीमा राखेर यो कुनै शक्ति नै होइन, यसलाई हामीले कुनै वास्ता गर्नु पर्दैन, यसको चाहिँ कुनै आदर गर्नु पर्दैन भन्ने प्रकारको बडो त्यो हेलाका दृष्टिले होइन, त्यस ढङ्गले हेर्ने एउटा अवस्था थियो। चुनावमा नेकपा एमाले 69 सिट जितेर एउटा सशक्त नेपालको राजनीतिक पार्टी हो भन्ने कुरा स्थापित भइसकेको थियो। विचार र विश्लेषणका हिसाबले भन्ने हो भने, सङ्गठनका हिसाबले भन्ने हो भने, सक्रियताका हिसाबले भन्ने हो भने नेकपा एमाले चाहिँ यो कसैका लागि आश्चर्यजनक ढङ्गको प्रगतिको ढङ्गले पनि हेरिरहेका थिए। साम्राज्यवादी शक्तिहरूले, विस्तारवादी शक्तिहरूले, जस्तो अमेरिकाकै दृष्टिले भन्ने हो भने नेपालमा कम्युनिस्ट आन्दोलनको त्यो प्रगति भनेको उनीहरूका लागि आश्चर्यजनक हो।
कम्युनिस्टले चुनाव जितेर शक्ति आर्जन गरिरहेका छ लोकप्रिय मतका साथ।
शक्ति आर्जन गरिरहेको छ। हो, जुन बेलामा पूर्वी युरोपमा ढल्यो अर्थात् सोभियत सङ्घ समाप्त भइसक्यो, उनीहरूले त त्यो बेलामा त्यो समय कस्तो थियो त भन्दाखेरि मार्क्सवाद लेनिनवाद भन्ने जुन सिद्धान्त छ, दर्शन छ, त्यो दर्शनको अन्त्य भएको घोषणा गरेका थिए होइन।
हो।
फुकुयामा जस्तो मतलब के अरे विद्वान लगाएर संसारमा अब एउटा युगको अन्त्य भयो, विचारधाराको अन्त्य भयो, इजम नै समाप्त भयो भनेर उनीहरूले प्रचार गरिरहेको बेलामा नेपालमा कम्युनिस्ट आन्दोलन यस्तो ढङ्गले विस्तार भइरहेको थियो कि अब दिन दोगुना रात चौगुना त्यसरी अगाडि बढिरहेको थियो। मदन भण्डारीको व्यक्तित्व र मदन भण्डारीको नेतृत्व, मदन भण्डारीको प्रतिको त्यो जनताको विश्वास र लगाव त्यस्तो ढङ्गले तीव्र भइरहेको थियो। र उहाँ त्यो बेलामा फेरि त्यहाँ जो चितवनमा जो कार्यक्रममा जाँदै हुनुहुन्थ्यो, उहाँले त्यो बेला एक महिना जतिको अभियान देशव्यापी रूपमा सबै ठाउँमा गर्ने घोषणा गरेर जानुभएको थियो। महाधिवेशन सम्पन्न भइसकेपछि महाधिवेशनको सन्देश लैजानका निम्ति मदन भण्डारी आफै महासचिव हुनुभयो र सङ्गठन विभागको प्रमुख पनि सँगै हुनुहुन्थ्यो। त्यो एउटा ठुलो माहौल सिर्जना हुँदै थियो। जसरी किन अहिले पछि नेकपा एमाले विभिन्न अभियानहरू चलायो नि, मेची महाकाली अभियान चलायो, अहिले जसरी किन हामीले झुलाघाट चियाबन्ज्याङ अभियान चलायौँ, त्यहाँ जसरीकन मान्छेहरू चाहिँ एउटा पङ्क्तिबद्ध भएका छन्, एउटा त्यसले चाहिँ ठुलो हलचल पैदा गरेको छ।
ओहो हो।
त्यो बेलामा मदन भण्डारी त्यो हलचल मचाउने गरिकन अगाडि बढ्दै हुनुहुन्थ्यो। हो, त्यो बेला भएको हुनाले त्यो अहिले केसँग म जोड्न चाहन्छु भन्दाखेरि तपाईँले पछि पनि अरू तथ्यहरूसँग जोडियो होला।
हो हो, आउला आउला।
अघि तपाईँले भन्नुभयो उमेश गिरीले दुईटा अन्तर्वार्ता उहाँले दिनुभयो नेपालका सञ्चार माध्यममा। त नेपाली सञ्चार माध्यमहरूलाई म तपाईँको यो सञ्चार मिडिया मार्फत विनम्रताका साथ अनुरोध के गर्न चाहन्छु भने उमेश गिरीले जुन चिज उहाँले भन्नुभयो, गिरिजाप्रसाद कोइरालाले मलाई विराटनगरमा आफ्नै निवासमा बोलाउनु भयो, नोना कोइराला सँगै हुनुहुन्थ्यो, अनि त्यसपछि मलाई भोलि बिहानै आऊ है उमेश, एकदम जरुरी काम छ भन्नुभयो। म 5 बजे त्यहाँ गएँ, 3 जना मात्रै हामी थियौँ र उहाँले मदन भण्डारीलाई सिद्ध्याउनु पर्यो, त्यसलाई नसकिकन कम्युनिस्ट आन्दोलनलाई समाप्त पार्न नसकिने भयो भनेर उहाँले भन्नुभयो। मैले त्यसमा तर्क गरेँ, त्यसो होइन, मदन भण्डारीले त कम्युनिस्ट आन्दोलनलाई लोकतान्त्रिकरण गरे, त्यो त्यसरी सक्नुपर्ने मान्छे होइन भनेर मैले भने। अनि त्यसपछि आफूले अस्वीकार गरेपछि कुरा केही पनि अगाडि बढेन। जब मदन भण्डारीको हत्या भयो त्यसपछि मलाई लाग्यो कि ल मैले गर्न मानिनँ, यो अरू मार्फत गरायो भनेर त उहाँले त्यो मेरो यो अन्तर्वार्ता तपाईँले प्रसारण गर्दाखेरि त्यो उहाँले बोलेको कुरा पनि सँगसँगै तपाईँले राख्नुभयो पनि हुन्छ। त्यो तपाईँले आफैले व्यक्त गर्नुभयो।
होइन, उमेश गिरीले त प्रष्ट भनेका छन्, मलाई बोलाउनु भयो, गिरिजा र नोना मामा सँगै हुनुहुन्थ्यो, बिहानको समयमा चुरोट खानुभयो होइन, गिरिजाले चुरोट खाँदै गरेको कुरा उनले त त्यो सदृश्य वर्णन गरेका छन् होइन।
हो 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 सदृश्य उहाँले बताउनु भयो।
अँ
त्यसमा म के जोड्छु भन्दाखेरि तपाईँलाई अब यहाँनिर त्यो दास ढुङ्गाको हत्या प्रकरण भइसकेपछि त्यसपछि उहाँले भन्नुभएको छ म काठमाडौँ आएँ, किन यसो गर्नुभयो भन्ने मैले भने, च्याप्टर क्लोज भयो भनेर केही पनि जवाब दिएन।
अँ अँ
मैले त्यो बेलामा बोल्न सक्ने अवस्था थिएन, यदि बोलेको भए मै पो मारिन्थेँ कि, अहिले किन भन्नुभयो भनेर प्रतिप्रश्न गर्दाखेरि अब म धेरै उमेर मेरो गइसक्यो, एउटा रहस्यको जुन के अरे यो पर्दाफास भएको छैन, म भोलि मरेर जान्छु, मैले जानेको थाहा पाएको सत्य कुरा मैले बोल्नुपर्छ भनेर मैले अहिले बोलेँ।
उनले त यसो पनि भनेको छन्, मलाई ब्रेन ह्यामरेज भएको थियो केही समय अगाडि, त्यहाँ म मरेको भए यो कुरा पनि सिद्धिन्थ्यो। र त्यो कहिलेकाहीँ मान्छे त्यो ठुलो रोगबाट या दुर्घटनाबाट निक्लेपछि चाहिँ नयाँ खालको एउटा बोध पनि हुनसक्छ क्या।
हो
यसरी हेर्दाखेरि त्यहाँबाट आइसके पछाडि ओहो म बाँचेर पो यो कुरा भन्न पर्यो, फेरि केही मान्छेलाई जबरजस्त आरोपित पनि गर्न खोजेको छ, उनीहरू यसमा दोषी छैनन्, यसकारणले त्योसँग सम्बन्धित कुरा थाहा भएको एकमात्र जीवित मान्छे म छु, यो कुरा चाहिँ भनेर म जान्न चाहन्छु भन्ने ढङ्गले उहाँले चाहिँ प्रस्तुत हुनुभएको छ।
हो हो यस यस एउटा सच्चाइ
उमेश गिरीले एउटा एकदमै डरलाग्दो तथ्य त्यहाँनिर खुलेका छन्।
हो यो उहाँले चाहिँ के भन्नुभयो राम्ररी भने एउटा सच्चाइ मेरो मृत्युसँगै जाने भयो, त्यसको एउटा जो प्रमाण भनेको त गिरिजाप्रसाद कोइराला हुनुहुन्न, नोना पनि सायद बित्नुभयो होइन।
हो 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 हुनुहुन्न हुनुहुन्न। हो
भनेपछि त्यो भन्ने मान्छे दुइटै हुनुहुन्न, अब आफूले त्यो नभन्यो भने त त्यो सच्चाइ त आफूसँगै जाने भयो। त्यो प्रसङ्ग कहाँनिर पनि जुट्छ भने म अघि तपाईँलाई यो आयोगतर्फ जाँदै थिएँ।
हो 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 हो
प्रचण्डराज अनिलले यो सामान्य लापरवाही भनेको पछि चितवन जिल्ला अदालतले त्यही लापरवाहीपूर्ण ढङ्गले गाडी हाँकेको कारणले गर्दाखेरि भनेर 5 वर्षभन्दा बढी कैद सजाय गरेको छ। त्यो कैद भुक्तान गरिसकेपछि त्यस्तो घटनामा संलग्न भएको अमर लामालाई गिरिजाप्रसाद कोइराला नै भएको बेलामा 2056 सालको निर्वाचनभन्दा अगावै उनलाई पार्टीमा ल्याएर पार्टीको सांस्कृतिक विभागको प्रमुख बनाएर 56 सालको निर्वाचनमा गिरिजाप्रसाद कोइरालाले अहिले पनि ती भिजुअलहरू देख्न सक्नुहुन्छ, खोज्नुभयो भने पाइन्छन्। अमर लामालाई त सँगै उहाँले चुनाव प्रचारमा लिएर जानुभयो देशव्यापी रूपमा। एउटा मदन भण्डारीको हत्याकाण्डसँग जोडिएको ल लापरवाही नै गर्यो भनेर अदालतले भन्यो अरे, त्यससँग जोडिएको कुरामा त निसन्देह अमर लामा त्यसमा दोषी छ भन्ने त छ। अनि त्यसमा आयोगहरू, एउटा आयोग त्यो बेलामा पार्टीभित्र बन्यो, केपी शर्मा ओलीको आयोग। केपी शर्मा ओलीको आयोगले पनि जब अमर लामासँग कुराकानी गर्दै जाँदाखेरि वीर अस्पतालमा भर्ना भइरहेको बेलामा केपी शर्मा ओलीलाई अमर लामाले के भन्यो भने, म पहिले उसले भनेको थियो बाहिर, म पनि गाडीसँगै तल गएँ, पानीभित्रबाट निस्केर म पौडी खेलेर बाहिर आएँ, म चाहिँ बाँच्न सकेँ, नेताहरूलाई बचाउन सकिनँ भनेको थियो उसले बाहिर। पछि उसले के भन्यो भने सबै तथ्यहरू सार्दाखेरि उसले पछि भनेको छ, मैले गाडी ओह्रालामा मैले हालेँ, न्युट्रलमा ल्याएँ, त्यसपछि चाहिँ गाडी मैले ओह्रालामा छोडिदिएको हो। पछि जब यत्रो ठुलो घटना हुने भयो भनेपछि म पछि तल गएर बल्ल बल्ल आफैले पानी मैले मुखमा हालेर जिउमा पनि मैले पानी आफैले हालेको हुँ भनेर उसले कुन बेलामा भन्यो भने त्यो घटना घटिसकेपछि पारिपट्टि कुनै एकजना महिला हुनुहुन्थ्यो त्यो दुर्घटना देख्ने, एउटा मान्छे त्यो ड्राइभर भन्ने जो पानीबाट निस्के भनेको छ त्यो होइन, हामी पारी थियौँ, त्यो मान्छे पहिले गाडी तल झऱ्यो, झरिसकेपछि पछाडि पछाडि एउटा मान्छे आयो, त्यो मान्छे आएर उसले पानी चाहिँ आफ्नो जिउमा मुखमा पानी हालेको आफैले हो भन्ने उसले बकेको भनिसकेपछि देख्ने मान्छे छन् भनेर प्रश्न सोधेपछि अनि त्यसपछि उसले स्वीकार के गरेको छ भने मैले गाडी त्यहाँ हालेको हुँ भनिसकेपछि अनि तब मात्रै त्यो बेलाको सरकारले अमर लामालाई विच्छेद गराएर त्यहाँबाट उसले सरकारको नियन्त्रणमा लग्यो।
ए त्यहीँनिर पनि दुईवटा कुरा म त यो अमर लामाले गर्यो।
अमर लामाले गर्यो,
सुरुमा म पनि गाडीमा सँगै झरेँ, दुर्घटना भयो, अनि म चाहिँ बाँचेँ, नेताहरूलाई बचाउन सकिनँ भन्यो।
त्यो त आम रूपमा भन्यो भन्यो।
पछि उसले चाहिँ होइन गाडी मात्र झरेको, म त्यसमा झरेको थिइनँ, म माथि नै थिएँ, अनि पछि चाहिँ गएर पानी आफै हालेर आएँ भनेर दुईवटा कुरा उसले त्यही बोल्यो।
त्यति कुरा भनिसकेपछि अमर लामालाई तत्कालीन सरकारले के गर्यो भने त्यो आयोगको नियन्त्रण, आयोगको भन्दा पनि त हस्पिटलमा थियो, वीर अस्पतालमा भएको कुरा हो त्यो।
अँ अँ अँ
त्यसपछि चाहिँ सरकारले आफ्नो नियन्त्रणमा लिएर गएको तथ्य छ होइन। अनि त्यसै गरिकन पद्मरत्न तुलाधरको संयोजकत्वमा नागरिक स्तरको एउटा आयोग बन्यो। त त्यो आयोगमा त्यो बेलाका प्रबुद्ध मान्छेहरू अहिले धेरै माथिल्लो स्तरमा उहाँहरू हुनुहुन्छ, उहाँहरूले पनि खोज अनुसन्धान गर्नुभयो, गाडीको जाँच गर्नुभयो, सबै त्यो घटनासँग सम्बन्धित मान्छेहरूको बयान लिनुभयो, अमर लामाको बयान लिनुभयो र उहाँहरूको निष्कर्ष के छ भने यो सुनियोजित ढङ्गले गरिएको हत्याकाण्ड हो। अमर लामा संलग्न छ, अमर लामाका पछाडि को को व्यक्ति को को शक्ति छन् त्यो चाहिँ खोज अनुसन्धान गर्नुपर्छ भनिएको छ। अर्को तपाईँलाई पछि जब मैले अघि तपाईँलाई भने 24 जना मान्छे मरिसकेपछि मात्रै सरकार केमा राजी भयो भने तत्कालीन न्यायाधीश राणा, के अरे त्रिलोक प्रताप राणाको संयोजकत्वमा आयोग 3 सदस्यीय आयोग बन्यो।
त्रिलोक प्रताप राणा।
त्यसमा हर्षनारायण धोबेडेल हुनुहुन्छ र अर्को एकजना व्यक्ति हो, मलाई अहिले नाम आएन, समथिङ भट्ट, उहाँको संयोजकत्वमा आयोग गठन भयो र त्यो आयोगको ठुलो प्रतिवेदन छ, 1000 पृष्ठभन्दा बढीको प्रतिवेदन, त्यो मैले लिएको छु, त्यो अरूसँग छैन, त्यो केसर लाइब्रेरीमा थियो, त्यो मैले फोटोकपी गरेर मैले राखेको छु अहिले, होइन, त्यो अरू कसै मान्छेसँग पनि छैन।
जस यहाँसम्म आउँदाखेरि एकदमै हत्या हो भन्ने कुराको लगभग क्लियर पिक्चर हजुरले बताउँदै हुनुहुन्छ।
हो, अनि त्यसले पनि भनेको म तपाईँलाई तथ्य बताउँछु र त्यसपछि यता आउँछु।
यहाँसम्म आउँदाखेरि
अनि त्यो आयोगको अन्तिम निष्कर्ष के निकालेको छ उसले भने मदन भण्डारीको भिसेरा, मदन भण्डारी र जीवराज आश्रितको भिसेरा यहाँबाट बेलायतको एउटा ल्याबमा लगेर चेक गरिएको छ। त्यो ल्याबको रिपोर्ट यो प्रतिवेदनमा उल्लेख छ। त्यसले के भनेको छ भने यदि भिसेरा सङ्कलन गर्ने बेलामा कुनै कारणले कन्टामिनेसन भएको छैन भने यो भिसेराबाट त्यो जो सम्बन्धित मान्छे छन् तिनलाई मन्द विष, त्यो मन्द विष भनेको के भने अहिले तत्कालै त्यसको असर नदेखिने, अब 1 महिना, 1.5 महिना, 2 महिना, 3 महिना त्यो अवधि हेरेर त्यसको चाहिँ त्यो विषको प्रभाव असर प्रकट हुने त्यस्तो किसिमको एउटा त्यो काठ रङ्ग्याउनका निम्ति प्रयोग हुने त्यस्तो एउटा केमिकल हुन्छ अरे, हो त्यसको प्रयोग भएको हुन सक्ने सम्भावना छ भनेर त्यसको रिपोर्ट छ। त्योभन्दा अगाडि गएर कुनै अध्ययन भएको छैन। त यो भनिसकेपछि अब ती मान्छे अमर लामालाई अब जिउँदो एउटा प्रमाण त अमर लामा थियो, अमर लामा जेल गए, जेलबाट निस्के, निस्किसकेपछि काङ्ग्रेसको सक्रिय कार्यकर्ता उसलाई किन बनाइयो र अब तिनै अमर लामालाई अब त्योभन्दा पछि आउनु जरुरी छ।
हो।
त्यो बेलामा नेकपा एमाले भित्र एउटै कुरा के थियो भने मदन भण्डारी र जीवराज आश्रितको हत्या भएको हो, त्यसमा पार्टीभित्र कसैले कसैलाई शङ्का गरेको स्थिति थिएन। त्यो बेलामा सिङ्गो पार्टी एक ढिक्का भएर के भनेको थियो भने यो प्रतिक्रियावादी शक्ति, कम्युनिस्टहरूको प्रगति नचाहने शक्ति, त्यो जोसुकै हुनसक्छ, तिनीहरूकै षड्यन्त्र हो, त्यसमा जो जो पनि हुन सक्छन् भन्ने थियो। अब नेकपा एमाले भित्र पछि द्वन्द्व भयो, महाकाली सन्धि भइसकेपछि द्वन्द्व भयो, विवाद भयो, त्यसमा भिन्नता रह्यो। त्यसपछि के भयो भन्दा एउटा पक्ष पार्टीभित्रकै वामदेव गौतमदेखि लिएर वामदेव गौतम, सीपी मैनाली, केशवलाल श्रेष्ठ, त्रिलोचन ढकाल, यी त प्रत्यक्ष रूपमा जोडिएको प्रमाणै छन् यहाँ। अनि उहाँहरूले चाहिँ के भन्न थाल्नुभयो त भन्दाखेरि मदन भण्डारीको हत्या पार्टीभित्रैबाट भएको, त्यसमा माधव नेपाल र केपी ओलीको संलग्नता छ भन्ने प्रकारका विभिन्न अब काम प्रचारहरूको सुरु भयो, अर्को नयाँ खेती सुरु भयो।
अर्को नयाँ खेती सुरु भयो त्यहाँनिर।
त्यो नयाँ खेती सुरु भइसकेपछि त्यो नयाँ यसमा म तपाईँलाई यो मदनआश्रित हत्याकाण्ड यसको रहस्य भनेर यो एउटा पुस्तिका प्रकाशन भएको छ। नेकपा एमालेको 54 सालमा भएको राष्ट्रिय महाधिवेशन जो नेपालगञ्जमा भएको थियो, त्यो महाधिवेशनमा यो पुस्तिका प्रकाशन गरियो र यसको वितरण गरियो। यसभित्र मदन भण्डारी हत्याकाण्ड सम्बन्धी अब जो एमाले भित्रैकाले गरेका हुन् भन्ने सुरुवात गरेपछि दुईटा मान्छेको नाम यहाँ प्रचारमा आयो, एउटा रमेश प्रधान, एउटा टिएन प्रधान। यो रमेश प्रधान र टिएन प्रधान भन्नेका यहाँ फोटा यस्ता यस्ता फोटाहरू छापियो, यस्तो फोटो छापियो होइन।
सर यो यसमा आउनुभन्दा अगाडि यताको एउटा कुरा क्लियर भयो भने यो कुरा अझै बुझिन्छ जस्तो लाग्छ मलाई। त्यो घटना यो क्लियर गर्दै जाउँ न भनेर, त्यो घटना भएपछि सरकारको तर्फबाट एक सदस्य प्रचण्ड के भन्नुभयो, त्यो उसको को उसमा बनायो, त्यसमा तपाईँहरूले असहमति जनाउनु भयो।
प्रचण्ड अनिल
एउटा न्यायिक आयोगको माग गर्दाखेरि पनि 24 जना मान्छेले ज्यान गुमाउनु पर्ने भने कति पेचिलो बनाएर रहेछ भन्ने कुराको त्यो त्यसको अहिले हामी दृश्य अनुमान मात्र गर्न सक्छौँ होइन त। न्यायिक आयोग बनाउनु पर्यो भन्ने एउटा स्वाभाविक मागलाई पुरा गर्नलाई ठुलो आन्दोलन भयो, 24 जना मान्छे मार्यो सरकारले होइन त।
हो।
त्यो बेलामा बल्ल अनि त्यो आयोग बन्यो।
त्यो बेलाको त्यो सरकारले के गर्न सक्थ्यो भने घटना त्यहाँ घटेको थियो, त्यसपछि सबभन्दा पहिलो काम त सरकारको उद्धारको थियो।
अनि अँ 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 अँ
उद्धारमा त सरकारले केही पनि गरेन, जिरो भने नि मैले होइन। हेटौँडाबाट एउटा सानो क्रेन ल्याउनका निम्ति पनि अब 14 घन्टा बढीको समय लाग्यो नि त। 5 बजेको घटना छ, भोलिपल्टको 7 बजे भनेपछि कति घन्टा भयो होइन। त्यता कुनै कामै उसले गरेन। एकैचोटि के गर्यो भने कसैसँग सल्लाह नगरिकन पार्टीको नेतृत्वसँग सल्लाह नगरिकन। नेकपा एमालेको सिँगै पन्थी त शोकमा छ नि, मान्छेको लास भेटिएको छैन। लास नभेटिनुभन्दा अगाडि उसले प्रचण्ड आडवाणीको आयोग गठन भयो। त्यो त प्री प्लान जस्तो देखियो नि त। घटना हुन्छ, घटना भएपछि आयोग बन्छ, आयोगले एउटा प्रतिवेदन दिन्छ, त्यो प्रतिवेदन दिइसकेपछि त्यसको विरोध हुन्छ, विरोध भएपछि सरकारको दमन सुरु हुन्छ। त त्यो बेलामा म त प्रत्यक्ष भोगी हुँ, म पनि 9 दिन जेल बसेको छु त्यो बेलामा।
ठ्याक्कै त्यही प्रकरणमा आन्दोलन गर्दाखेरि तपाईँ आफै पनि
त्यही प्रकरणमा त्यो आन्दोलनमा हामी सहभागी हुँदाखेरि म हनुमान ढोकामा 9 दिनसम्म जेल म बसेँ।
सरकारले चाहिँ के भनेको थियो त? जस्तो एउटा प्रमुख प्रतिपक्षी दलको महासचिव मरेको त्यत्रो गम्भीर विषयमा एउटा छानबिन समितिको माग गर्दाखेरि दमन गरेर ड्याङ ड्याङ गोली हानेर 24 जना मान्छे मार्नुको पछाडि कुनै एउटा तर्कले त ऊ अडेर बसेको थियो होला नि सरकार।
होइन, यो त एमाले खालि यो अफवाह फैलायो, नहुने कुरा गर्यो, त्यो त दुर्घटना हो, त्यो केही पनि होइन, ठुलो विषय नै होइन, यस्ता दुर्घटना कति भएका छन् कति भएका छन्, मदन भण्डारी भएको हुनाले पो त यस्तो हो भन्ने प्रकारका त्यो बेलाका तपाईँ पत्र पत्रिका सबै हेर्नुभयो भनेपछि त्यो बेला काङ्ग्रेससँग आबद्ध भएका तमाम निकै ठुला र निकै राम्रा मान्छे हुँ भन्नेहरूले पनि यस्ता यस्ता लेखहरू लेखेका छन् कि एमाले यो देश बिगार्न खोज्यो, बबन्डर गर्यो, नचाहिँदो कुरा उठायो, त्यो मर्याएको कुरा केही पनि होइन, यसलाई चुप लाग्नु पर्थ्यो, दुर्घटना भनेर त्यसलाई शान्त हुनुपर्थ्यो, यो चाहिँ उग्रता गर्यो, देश भाँडभुइँडोमा लैजाने खालको चेष्टा गर्यो, कोसिस गर्यो, यस्तो हल्का टिप्पणी पो थिए त।
उसले के भन्थ्यो खासमा त्यो बेलामा? ए ए ए त्यसमा सरकारले बनाएको त्यो एक सदस्य आयोगको निष्कर्ष एउटा स्वाभाविक दुर्घटना मात्र थियो, चालकको लापरवाहीसम्म चाहिँ भन्यो होइन त त्यसले, चालकको लापरवाहीसम्म भन्यो।
भन्यो, हो त्यति भन्यो,
त्यो प्रतिवेदनलाई पनि टेकेर चितवन जिल्ला अदालतले दोषी ठहर गर्यो, 5 वर्ष जेल बसेर अमर लामा निस्के, सरकारको पाटो त्यहाँबाट टुङ्गियो।
सक्यो,
तपाईँहरूको पार्टी आफैले बनायो, केपी ओलीको एक सदस्य थियो फेरि त्यो पनि होइन।
हो हो।
त्यसको चाहिँ निष्कर्ष के छ? किन त्यही कुराले जोड्छन् क्या मान्छे, आफ्नो एक सदस्य बन्दा पनि खोइ त के गर्न सके त केपी ओलीले भन्छन् क्या।
त्यसको निष्कर्ष के भयो भने उहाँले प्रतिवेदन दिनुभयो, प्रतिवेदन दिएर के भन्नुभयो भने यो सुनियोजित षड्यन्त्रमूलक हत्याकाण्ड हो। अब हत्याकाण्ड हो भन्ने प्रकारको कुरा उहाँले जे तथ्य त्यो बेलामा उहाँले देख्नुभयो, हेर्नुभयो, यिनी सबै तथ्य तथ्याङ्कहरू हेरेर नै निष्कर्ष निस्क्यो।
छ छ छ छ
अब त्यसपछि त के अरे छानबिन गर्ने दायित्व भनेको त हामी हाम्रो पार्टीको नेता भएको हुनाले पार्टीभित्रको आयोग बन्यो, त्यो त राज्यले प्रमाणित गर्नुपर्छ नि यी चिजलाई त, दायित्व त राज्यको हो नि होइन। त राज्यले त्यसपछि आयोग गठन गर्नकै निम्ति मैले तपाईँलाई भनिहालेँ त्यति मान्छे मारेर अनि मात्रै आयोग गठन भयो भनेपछि यहाँनिर चाहिँ एउटा प्री प्लान, यो सबै घटना यस्तो हुनेछ, यस्तो हुनेछ, यस्तो भएपछि यसो गर्नुपर्छ भन्ने प्रकारको कुरा चाहिँ अहिले कहाँबाट पुष्टि भयो भने म धेरै ठुलो आशंकामा थिएँ, यसमा कुन शक्तिको हात छ, मैले जति तथ्य तथ्याङ्कहरू मसँग छन् त्यसले यो सुनियोजित हत्याकाण्ड हो नै भन्ने छ।
ओहो
मेरो चाहिँ तथ्यले कता प्रमाणित गर्छ भन्दै थिएँ। त त्यही बेलामा उमेश गिरीको यो जुन अन्तर्वार्ता आयो, अब यसले के गर्यो त भन्दाखेरि गिरिजाप्रसाद कोइरालाले आफैले बोलाएर यसो गर्नुभयो भनेर उहाँले भन्यो नि त।
चिज आयो त्यसले तपाईँलाई अलिकति
त्यो भनेको कुरा के उहाँले झुटो भनेर भन्नु पर्यो? म यसो भन्दिनँ कि उहाँले भनेको कुरा 100% सही हो, तर त्यसमा चाहिँ दम छ, त्यसमा केही तथ्यहरू मिल्छन्, तथ्याङ्कहरू मिल्छन्। म यता अघि तपाईँलाई जाँदै थिएँ, एमाले भित्रबाट के सुरु गरियो भन्दाखेरि एमालेबाट भएको हो भनेर त्यो बेलाको पार्टीभित्र छिर्यो।
ओहो त्यो पार्टीभित्र छिर्यो अब यो कुरा।
पार्टीभित्र कसले छिरायो त भन्दाखेरि यो पार्टी कब्जा गर्नका निम्ति तयार भएको वामदेव गौतमहरू, उहाँहरूले पार्टी कब्जाका निम्ति के गर्नुभयो त भन्दा मदन भण्डारीका हत्यारा यी हुन् भनेर त्यो बेलामा उहाँहरूले नामै तोकेर यहाँ कतिपय आर्टिकलहरू छन्, त्यो रमेश प्रधान र टिएन प्रधानका नाममा लेखिएकामा त कतिसम्मका नाम छन् भनेपछि माधव नेपाल त भइहाल्नुभयो, माधव नेपाल, केपी ओली, प्रदीप नेपाल, ईश्वर पोखरेल, सुशील प्याकुरेलसम्मका नाम छन्, वंशीधर मिश्रका नाम छन्, यी तमाम मान्छेहरूका नामहरू त्यहाँभित्र छन्। भनेपछि यी चिजहरू चाहिँ पछि कहाँ गएर टुङ्गियो त रमेश प्रधान?
यो कहानी सुनौ अब एकचोटि, यो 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 रमेश
अब यो तपाईँ सुन्नुहोस्। अब यो रमेश प्रधान र टिएन प्रधानका लेखहरू सुरु भए। लेखको पहिलो सुरुवात कहिले भयो भने एमालेको राष्ट्रिय महाधिवेशन चलिराखेको छ, त्यसको तयारी हुँदैछ।
कतिौँ महाधिवेशनको कुरा थियो यो?
छैटौँ राष्ट्रिय महाधिवेशन, छैटौँ राष्ट्रिय यो 2054 सालको कुरा, 54
छैटौँ राष्ट्रिय महाधिवेशन कति सालको कुरा हो यो? 54 सालको, 50 सालको घटना, 4 वर्षपछि एमाले भित्र छिर्यो अब यो विषय।
एमाले भित्र छिराइयो। एमाले भित्र छिरेपछि यसमा सबभन्दा पहिले तपाईँको महाकाली प्याकेज र सन्धि अनुमोदनको रहस्य भनेर 2054 सालको मङ्सिर 17 गते टिएन प्रधानको लेख यसमा लेखिएको के छ भने दार्जिलिङ भारतबाट भनेको छ होइन। पहिलो यो लेख सुरुवात भयो र यसको सार के छ भनेपछि मदन भण्डारी राष्ट्रवादी नेता हुनुहुन्थ्यो, अहिले यो महाकाली सन्धि भनेको राष्ट्रघाती हो उनीहरूको निष्कर्ष। अनि मदन भण्डारीलाई नमारिकन, उनको अन्त्य नगरिकन महाकाली सन्धि गर्न सकिँदैन, त्यस कारणले गर्दाखेरि मदन भण्डारीलाई मारिएको हो भनेर उसले यस्तो कथानक यो चिज छ कि सारा चिजहरू अब यसमा रका मान्छेहरूका नामहरू छन्, एमाले भित्रका पोल्न सकिने, भन्न सकिने, गर्न सकिने सम्मका सब मान्छेका नामहरू यहाँ राखिएका छन्। अनि अब ती सबै विवरण चाहिँ कहाँ आयो त भन्दाखेरि जनादेश पत्रिकामा। जनादेश भनेको चाहिँ माओवादीको मुखपत्र। माओवादीको मुखपत्रमा जब यी कतिवटा आयो भन्नुहुन्छ भने 2054 सालको मङ्सिरको 17 गतेदेखि एमालेको महाधिवेशन सुरु हुनुभन्दा ठिक अगाडि माघको यो तपाईँलाई अन्तिम म बताउँछु, पुसको 24 गते, ल पुसको 24 गते चाहिँ यो त राजनको त छ नै, यो अन्तिम मैले भन्न खोजेको जनादेश माघ 7, माघ 7, ल माघ 7 गते मङ्सिरको 17बाट सुरु भयो, माघको 7 गतेसम्म कतिवटा अङ्क हुन्छन्, त्यो साप्ताहिक पत्रिका हो। त्यसमा लगातार कहिले रमेश प्रधानका नाममा, कहिले टिएन प्रधानका नाममा, अनि टिएन प्रधानका नाममा मुखपत्रमा
रमेश प्रधान र टिएन प्रधानका नाममा माओवादीको मुखपत्रमा एमालेको महाधिवेशनको सङ्घारमा मदन भण्डारी हत्याकाण्डको नयाँ कथानक निर्माण गरेर अनि पस्किन थालियो।
सङ्घारमा गरेर अब यी सबै चिज गरियो। ती सबै चिज गरिसकेपछि अनि त्यसपछि त्यसको काउन्टरमा यो टिएन प्रधान र रमेश प्रधान भनेको को हुन्, ती नक्कली मान्छे हुन्, त्यो गलत मान्छे हुन् भनेपछि अनि त्यसपछि एउटा लेख चाहिँ यहाँ तपाईँले बडो जनादेश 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 भन्ने पत्रिकामा।
पत्रिकाको नाम के भन्नुभएको थियो? जनादेश भन्ने पत्रिकामा छापिन थाल्यो। ओके।
अनि त्यो जनादेश भन्ने पत्रिकालाई जब यो यस्ता किसिमका यी कथानक प्रकारका यी चिजहरू किन आए भनिसकेपछि त्यसको प्रधान सम्पादक नारायण, नाम राख्नु है, नारायण अहिले पनि माओवादीको केन्द्रीय नेता हुनुहुन्छ उहाँ, जनादेश नारायण शर्मा। नारायण शर्माले एउटा चाहिँ यहाँ उ गर्नुभयो। नारायण शर्माले त्यो बेलामा एउटा के लेख्नुभयो भने मदनआश्रित हत्या र रको रिपोर्टबारे हाम्रो भनाइ, किनकि त्यो रको रिपोर्टका आधारमा लेखेको छु भनेको छ टिएन प्रधानले, रमेश प्रधानहरूले। त्यसबारेमा उहाँले लेख्नु के भयो त भन्दाखेरि यो कुरा अलिकति म तपाईँलाई पढेरै सुनाउँछु।
हो यो
यो हाम्रो साप्ताहिक जनादेशका गत 4 अङ्कहरूमा टिएन प्रधान र रमेश प्रधानद्वारा प्रेषित लेख र रिपोर्टहरूबारे उत्पन्न प्रतिक्रियाहरू सम्बन्धमा हाम्रो ध्यान आकर्षित भएको छ। हाम्रो बारेमा आएका विविध टीका टिप्पणी, आरोप प्रत्यारोप, शङ्का आशंका आदिलाई सफा पार्नका लागि पत्रिकाकै तर्फबाट केही लेख्नुपर्ने भएको देखिएकोले छोटो चर्चा गर्ने प्रयत्न गरिएको छ। सर्वप्रथम त सो लेख रिपोर्ट जनादेशमा कसरी आयो, किन आयो, कहाँबाट आयो, समाचारको स्रोत र विश्वसनीयता के कति छ, टिएन प्रधान को हुन् र उनले के गर्दैछन्, उनको नियत के हो, जनादेशमा किन छाप्यो इत्यादि विविध प्रश्नहरू उठेका छन्। मुख्य र महत्त्वपूर्ण कुरा त यो हो कि उक्त लेख रिपोर्टमा उल्लेखित कुराहरू सही छन् वा गलत छन्। हामीलाई ती रिपोर्टहरू प्राप्त भएपछि तिनमा अब उनले लेखेको कुरा उल्लेखित कुराहरू तथ्यमा आधारित, सत्यको नजिक, गम्भीर र महत्त्वपूर्ण लाग्यो। यसै गरी उक्त रिपोर्ट प्रकाशनपछि समाजमा पर्न सक्ने असरबारे पनि हामीले मूल्याङ्कन गऱ्यौँ कि यी रिपोर्टहरू नेपाली राजनीतिको इतिहासमा लुकेका रहस्यहरू खोतल्न केही हदसम्म मद्दत मिल्नेछ। खास गरी मदनआश्रित हत्याकाण्ड, जसले अत्यन्त गम्भीर र महाकाली सन्धि जस्तो महत्त्वपूर्ण विषयमा सम्बन्धित तर्क र प्रमाणहरूले विषयको गम्भीरता र महत्त्वलाई झन बताएको छ भन्दै भन्दै यहाँ उहाँहरूले आफ्नो स्पष्टीकरण दिनुभयो। यसको महत्त्वपूर्ण कुरा के त भन्दाखेरि तथ्यमा आधारित, सत्यका नजिक, यसको सार सत्यको नजिक भनेर छापिएका ती लेखहरू।
सत्यको नजिक, ठ्याक्कै शब्दै त्यो लेख्नु भएको छ, तथ्यमा आधारित सत्यमा नजिक भएर। अँ
त्यसपछि के भयो त भन्दा अब यसको यो सबै रहस्यको त्यसपछि यो नेकपा एमाले विभाजन भयो।
अँ उम्, उम्,
महाधिवेशनबाट फर्किसकेपछि 2054 सालको फागुनको 21 गते नेकपा एमालेलाई विभाजित गराउनु भयो। वामदेव गौतम, सीपी मैनाली, राधाकृष्ण मैनाली लगायतका साना प्रधानहरू मूल नेता भएर त्यसपछि टिएन प्रधान र रमेश प्रधानहरू गायब भए, काहीँ कतै पनि झुल्किएनन्।
उम्, उम्,
अनि त्यसपछि जब त्यो पार्टी विभाजन भयो, सकियो, अनि 56 सालको निर्वाचन हुने भयो। निर्वाचनको ठिक मुखमा त्यो बेला निर्वाचन दुई चरणमा भएको थियो। पहिलो चरणको निर्वाचन सकिसकेपछि दोस्रो चरणको निर्वाचन हुँदै थियो। त्यो दोस्रो चरणको निर्वाचन झापाको निर्वाचन दोस्रो चरणको हुँदै थियो। अनि त्यसपछि फेरि यो विषय उठाइयो। त्यो विषय चाहिँ निष्कर्ष मासिक भन्ने नेकपा माले गठन भइसकेपछि निष्कर्ष मासिक भन्ने एउटा पत्रिका त्यो बेलामा उहाँहरूले प्रकाशन गर्नुहुन्थ्यो।
उम्, उम्, उम्,
त्यसको प्रधान सम्पादक हरिहर पोखरेल र प्रधान सम्पादक गुणराज लुइटेल स्मिथ।
उम्, उम्,
अब यहाँ दुईजना मान्छे उहाँहरूले चलाउनुहुन्थ्यो।
उम्,
अनि पहिलो निर्वाचन सकेर दोस्रो निर्वाचनका मुखमा फेरि त्यो टिएन प्रधान र रमेश प्रधानका लेखहरूको सँगालो सहित सम्पूर्ण विवरण सहितको एउटा विशेषाङ्क तपाईँहरूले निकाल्नु पर्यो भनेर भित्र कुराकानी भएछ।
उम्,
त्यो कुराकानी भइसकेपछि ती हरिहर पोखरेल र गुणराज लुइटेल स्मिथले के भन्नुभएछ भने यो विषयमा यसको जो गम्भीरता छ, यसको जो विषयवस्तु जसरी आएको छ, ती लेख लेख्ने मान्छेहरूको परिचय राम्ररी भएको भए, तिनको कुनै विवरण भयो भनेपछि विश्वसनीयता बढ्छ, अनि त्यो चाहिँ लिएर आउनु पाए हामीलाई सजिलो हुन्थ्यो भनेर उहाँहरूले भन्नुभयो।
उम्, उम्,
त्यसपछि चाहिँ उहाँहरू फर्कनुभयो। फर्केर आइसकेपछि टिएन प्रधान यही हो, टिएन प्रधानको फोटो भनेर म तपाईँलाई अब यो त्यो बेलाको निष्कर्ष मासिकको सम्पूर्ण फोटोकपी मैले यहाँ गरेको छु।
उम्, छ छ हजुर।
अनि टिएन प्रधान यिनै हुन्, टिएन प्रधान यहाँ तपाईँ देख्नुहुन्छ, यिनै हुन् टिएन प्रधान भनेर यहाँ एउटा फोटो छापिएको छ।
उम्, उम्,
र त्यो टिएन प्रधानको विवरण के भनिएको छ भने नाम तीर्थनारायण प्रधान, टिएन प्रधान, जन्म 1939 जुलाई 6 तारिक दार्जिलिङ, अनि माता मनकुमारी प्रधान, पिता स्वर्गीय जयनारायण प्रधान, जगतनारायण प्रधान, अनि शिक्षा यो 1957मा दार्जिलिङ।
अँ,
अनि यस्तो भन्दै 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 यहाँ विवरण के दिएको छ भन्नुहुन्छ भने तिनी मान्छे दार्जिलिङमा जन्मेको, नेपाली मूलको भएको, यो सबै यसमा सार भनेको।
अँ, उम्, अँ,
अनि ती चाहिँ नेपालमा आए, भारतीय दूतावासमा काम गर्थे। भारतीय दूतावासमा काम गरिरहेको बेलामा मदन भण्डारी हत्याकाण्डदेखि अरू पनि तमाम जो षड्यन्त्रमूलक कामहरू भारतको रले नेपालको एम्बेसीमा बसेर गर्थ्यो, त्यो कुराको उनले टिपोट गरेर राख्थे। अनि त्यो टिपोट गरेको कुरा चाहिँ यिनले यो सबै मदन भण्डारी हत्याकाण्ड सम्बन्धी टिएन प्रधान र रमेश प्रधानका लेखहरू चाहिँ त्यो टिपोटको आधारमा लेखिएका हुन्। उनी राष्ट्रवादी थिए, उनी चाहिँ कम्युनिस्ट मनधारी थिए, यत्रो ठुलो हत्याकाण्ड भएपछि यसरी लेखिएको भनेर यो सबै विवरणमा यहाँ सबै चिजहरू छ, यसमा ती कुराहरू लेखियो।
उम्,
त्यसपछि निष्कर्ष मासिक भन्ने पत्रिका छापियो, टिएन प्रधान यिनी हुन् भनेर पनि लेखियो।
अँ, अँ,
अनि त्यसपछि चाहिँ के भयो भने निर्वाचन सम्पन्न भयो, माले 0 सिटमा गयो। त्यसपछि अब निर्वाचन सम्पन्न भइसकेपछि यिनै हुन् टिएन प्रधान भन्ने लेखिएको त्यो निष्कर्ष मासिक उषा तिवारी तितिच्छु भन्ने अहिले उपनाम उहाँको तितिच्छु, उहाँ चाहिँ एउटा फोटो पत्रकार हो, उहाँ नेपाल ल क्याम्पसमा पनि पढेको, उहाँले पनि त्यो हेर्नुभएछ, मैले पनि यो पत्रिका हेरेँ।
अँ, उम्, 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 उम्,
सम्पूर्ण रूपमा हेरेपछि उषा तिवारीले पत्रकार सम्मेलन गर्नुभयो सूचना आयोगमा गएर।
उम्,
उहाँले यिनै हुन् टिएन प्रधान भनेर लेखिएको छापेको जुन फोटो छ, यो फोटो टिएन प्रधानको होइन। यो फोटो भनेको चाहिँ भारतीय लोकसभाको माथिल्लो सभाको सदस्य, भारतको वरिष्ठ पत्रकार के अरे कुलदीप नयरको फोटो हो यो।
उम्, उम्, उम्,
यो फोटो मैले खिचेको हुँ, यो फोटो खिच्ने मान्छे म हुँ।
मसँग गणेश खत्री भन्ने मान्छे पनि थियो, एउटा फोटो गणेश खत्रीसँग थियो, एउटा फोटो मसँग छ, कि यो फोटो मसँग छ। अनि यो फोटोलाई काटेर बिचमा यो गरिएको के रहेछ भने यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ, यो ब्ल्याक एन्ड व्हाइट भएको हुनाले राम्ररी देखिँदैन।
हो।
कुलदीप नायर चाहिँ कुर्सीमा बस्नुभएको, अनि गणेश खत्री चाहिँ उठेर केही कुरा यस्तो देखाइरहेको, अनि त्यस्तो फोटो खिचिएको रहेछ। त्यो फोटो के गरियो त भनेपछि बिचमा त्यसलाई काटेर, त्यो बेला अहिलेको जस्तो यो प्रविधि आइसकेको थिएन, अनि बिचमा त्यो फोटो काटेर यहाँ गणेश खत्रीको हात यसरी देखाएको, यहाँ अलिकति हात यसमा देखिन्छ।
थिएन।
अनि उहाँले त्यो च्यालेन्ज गरिसकेपछि त्यसपछि विषय के भयो त भन्दा नारायण शर्माले, जनादेशको नारायण शर्मा भनेको नेकपा माओवादीको केन्द्रीय सदस्य, जनादेश भनेको एउटा कुनै अक्षर पनि माओवादीको नेताले नभनेको छाप्न अनुमति नदिएको चिज जनादेशमा छापिँदैन थियो। त्यो छाप्ने मान्छेले आफैले दिएको स्पष्टीकरण अघि मैले सम्झाउँछु तपाईँलाई, उनले भनेको सत्यको नजिक अब
उसले भनेको छ तथ्यमा आधारित सत्यको नजिक भएको, त्यसको कुनै भेरिफाई नगरिकन छापिदियो। को टिएन प्रधान थाहा छैन, को रमेश प्रधान थाहा छैन छाप्ने बेलामा, यति गम्भीर विषयमा फेरि
छाप्यो को हो। अब यो चिज यति गम्भीर विषयमा जब उहाँले पत्रकार सम्मेलन गर्नुभयो त्यसपछि चाहिँ हरिहर पोखरेल र गुणलाल स्मिथले यो 2056 सालको भदौको 14 गते यो उहाँले प्रेस वक्तव्य निकाल्नुभयो।
प्रेस वक्तव्य जारी गर्नुभयो
यो प्रेस वक्तव्य चाहिँ यो एकै पेजको छ, यो तपाईँहरूले मजाले हेर्न सक्नुहुन्छ, तपाईँले छुट्टै पढ्न पनि सक्नुहुन्छ। त यसमा के लेखिएको छ सुरुमा भन्नुहुन्छ भने, नयाँ निष्कर्ष मासिकको जेठ अङ्क निकै चर्चा र टिप्पणीको विषय बन्यो। विशेषतः त्यस अङ्कमा प्रकाशित टिएन प्रधान, तीर्थनारायण प्रधान नामक व्यक्तिको लेख र फोटोलाई लिएर विविध अड्कलबाजीहरू भए। टिएन प्रधान भनिएको फोटो भारतका पत्रकार तथा सांसद कुलदीप नयरको हो भन्ने तथ्य खुले तापनि विगत 3 वर्षदेखि टिएन प्रधानको नाममा कसले भ्रमपूर्ण लेखहरू लेखिरहेको छ भन्ने कुरा अझै खुलेको छैन। यस विषयमा सही कुरा सुसूचित गर्नु हाम्रो दायित्व भएको हामीले महसुस गरेका छौँ। अब यो कुरा म तपाईँलाई भन्छु, नेकपा माले निकट निष्कर्ष मासिक आम चुनावको पूर्व सन्ध्यामा 2055 सालदेखि चैत्रदेखि प्रकाशन हुन थालेको हो। हामीले यसको सम्पादन क्षेत्र हेर्दै आएका थियौँ। चुनावको ठिक मुखमा प्रकाशित जेठ अङ्कमा चुनावी रणनीतिलाई समेत मध्यनजर राखेर नेकपा माले केन्द्रीय निर्वाचन परिचालन कमिटीले टिएन प्रधानको नाममा दासढुङ्गा हत्याकाण्ड सम्बन्धी सामग्री छाप्न पठायो। सो सामग्रीमा विशेषतः एमालेका महासचिव माधव नेपाल र नेता खड्ग ओलीका बारेमा विविध लाञ्छनायुक्त र शङ्कास्पद कुराहरू उल्लेख थियो। हामी नेकपा मालेको सङ्गठित सदस्य भएको नाताले यस्तो सामग्री छाप्दा यसले जनमानसमा पार्टीको छवि धुमिल हुन सक्छ भन्ने सुझाव दियौँ, तर नछापी नहुने स्थिति खडा भयो। हामीले टिएन प्रधानको फोटोसहित छाप्दा समाचार प्रभावकारी हुने सुझाव दिएपछि गणेश खत्री मार्फत एउटा फोटो उपलब्ध गराइयो। हामीले त्यतिन्जेलसम्म न टिएन प्रधान नै चिनेका थियौँ, न त भारतीय पत्रकार कुलदीप नयरलाई नै। त्यसैले सो व्यक्ति टिएन प्रधान नै हो भनेर फोटोसहित सामग्री प्रकाशित गरियो। पार्टी केन्द्रीय कार्यालयले 1500 प्रति पत्रिका झिकाएर पार्टीको छाप लगाएर प्रचार प्रसारका लागि स्टोर विभागका प्रमुख गोपाल देवकोटालाई रेकर्ड गर्न लगाएर तल्ला कमिटीहरूमा चाँडो चाँडो पठाउने काम भयो।
भनेर हरिहर पोखरेल र गुणराज लुइटेलले यो प्रेस वक्तव्य जारी गर्नुभयो।
अब उहाँले यो प्रक्रिया दियो, यसको तल खुलिसकेपछि टिएन प्रधान भनेको त त्यो होइन रहेछ भन्ने भयो, कुलदीप नायर भन्ने प्रमाणित भयो।
टिएन धमलाको हुलिया खुलिसके पछाडिको कुरा यो आयो, सनसनी मच्यो त्यो बेलामा, मान्छे नै होइन रहेछ।
कुलदीप नायर भन्ने प्रमाणित कसले गर्यो त भन्दा उषा तिवारीले गर्नुभयो, गणेश खत्रीको सन्दर्भमा पनि भन्नुभयो,
उषा तिवारीले गर्नुभयो, गणेश खत्रीको सन्दर्भ उहाँले भन्नुभयो, अनि यिनीहरूले अहिले गणेश खत्रीले दिएको हो भनेर पनि लेखे फेरि यहाँनिर आएर।
लेख्यो उनले, गणेश खत्रीले दियो भनेर लेख्यो।
कथा कसरी बुन्दु बनिँदो रहेछ है त्यो बेलामा।
गणेश खत्री चाहिँ को हुन् त भन्दाखेरि युवा वैज्ञानिक भनेर नेकपा एमालेको सरकारको बेलामा उनलाई त्यो बेलाको रोनास्ट त्यसमा 8000 रुपियाँ तलब दिएर निकै राम्रो सम्मानित ढङ्गले राखेको मान्छे। पछि ती मान्छे नेपाली सेनाको जो एउटा वैज्ञानिक भएको हुनाले संरक्षण गर्नुपर्छ भनेर त्यता लगेको। उनीलाई चाहिँ अब कुनै सिआइडी संस्थाबाट परिचालित हुन् भन्ने कुरा थियो र गणेश खत्री अहिले बितिसके। त्यसपछि यहाँ तल के लेख्छन् त उनले भनेपछि, चुनाव अघि यो सामग्री र फोटोलाई लिएर कुनै विवाद भएन, तर चुनावपछि पत्रिका र हामी सम्पादक समूहमा रहेका व्यक्तिलाई समेत लिएर विविध समाचार टिप्पणीहरू छापे। भारतका सांसद तथा पत्रकारको फोटो यस्तो गम्भीर राजनीतिक सामग्रीमा पर्न गएकोमा हामीलाई दुःख लाग्यो। परिस्थिति यस्तो खडा भयो कि हाम्रो पेसागत छविमा समेत शङ्काका दृष्टिले हेरिन थाल्यो। त्यसपछि हामीले त्यस्तो विवादास्पद सामग्री कहाँबाट र किन आइरहेको छ भनेर बुझ्दा वास्तवमा नेकपा एकीकृत हुँदै छैटौँ महाधिवेशन पूर्व तत्कालीन फरक मतका प्रभावशाली नेता सीपी मैनालीको नेतृत्वमा एमाले र नेतृत्वदायी व्यक्तिहरूको चरित्र हत्या गरी जनविश्वास ध्वस्त पार्नका लागि विविध प्रचार प्रसार गर्ने उद्देश्यले एक गोप्य टोली सक्रिय भएको र त्यस टोलीका सदस्यहरूमा तत्कालीन मालेका पोलिट ब्युरो के अरे फरक मतका नेता केशवलाल श्रेष्ठ, त्रिलोचन ढकाल लगायतको रहेको पाइयो। नेता सीपी मैनाली हाल नेकपा मालेको पोलिट ब्युरो सदस्य हुनुहुन्छ भने नेता श्रेष्ठ र ढकाल केन्द्रीय सदस्य हुनुहुन्छ। टिएन प्रधानको नामबाट हाल नयाँ निष्कर्ष मासिकमा लेख छपाउने निर्देशन उहाँहरूबाटै भएको र 3 वर्ष अघिदेखि प्रकाशित टिएन प्रधानका धारावाहिक कथाका परिकल्पनाकार पनि उहाँहरू नै हुनुभएको रहस्य अहिले खुल्न गयो।
भनेर त्यो बेलाका सम्पादकहरूले नै यो कुरा भनिदिए, निष्कर्ष मासिकका सम्पादकहरूले भनिदिए।
यसो भनिदिएर यसको तल निष्कर्ष मासिकका सम्म यी मान्छेहरूले तल त्यसपछि के भने भने यस्तो काममा हामीलाई दुरुपयोग गरेको हुनाले अब हामीले माले पनि त्याग्यौँ, हामीले त्यो काम पनि छोड्यौँ, सम्पूर्ण हिसाबले हामी अलग भयौँ भन्यौँ। अब यहाँनिर तपाईँले म के अब म तपाईँलाई बताउँछु।
यी मान्छेहरू कहाँ छन् अहिले? हरिहर पोखरेल र गुणराज लुइटेल भन्ने कुरा आयो।
हरिहर पोखरेल अहिले नेपाल आउनु भएको छ। त्यसपछिको लामो अवधिसम्म हरिहर पोखरेल अमेरिका जानुभयो। अन्त अन्त कुन देश गएर उहाँ अहिले नेपालमा हुनुहुन्छ। खोजी गर्नुहोस्, उहाँलाई बोलाउनुहोस्, उहाँलाई अगाडि सार्नुहोस्, उहाँले कुन सन्दर्भमा कसरी उहाँले लेख्नुभयो। उहाँको सही छ, यहाँ हरिहर पोखरेलको सही छ, यतापट्टि गुणलाल लुइटेल स्मिथको सही छ। गुणलाल लुइटेल स्मिथ अहिले अमेरिकामा हुनुहुन्छ। गुणलाल लुइटेल स्मिथ चाहिँ त्यो बेलामा अहिले नेपालका जो पत्रकारिताभित्र गुणलाल लुइटेल अर्को पनि हुनुहुन्छ, उहाँ पनि एउटा राम्रै दैनिकको सम्पादक हुनुहुन्छ क्यार होइन।
राम्रो
अहिले जो चर्चित सुधीर शर्मादेखि लिएर, सुधीर शर्मा त धेरै नै जुनियर हुनुहुन्थ्यो गुणलाल लुइटेल स्मिथहरूको अगाडि, उहाँ चाहिँ एकदमै राम्रो चलेको राम्रो पत्रकारमा गनिनुहुन्थ्यो। उहाँ नेकपा एमालेमा हुनुहुन्थ्यो र पछि मालेमा जानुभएको थियो। अहिले उहाँ अमेरिका हुनुहुन्छ। अमेरिका किन जानुभयो, के गर्दै हुनुहुन्छ, उहाँको आइडी पनि छ, खोज्नुभयो हुन्छ। मैले उहाँलाई अलिकति सर्च गर्दाखेरि उहाँ अमेरिका बस्नु भएको छ। यो बाँकी कुरा खोज्ने जिम्मेवारी चाहिँ नेपालको सञ्चार माध्यमले लिएर अगाडि बढाए हुन्छ।
यो त धेरै गम्भीर कुरा हो। त्यसपछि सुरुमा जनादेशमा छापियो, नारायण शर्मा त्यसको सम्पादक थिए।
हो
एमालेको छैटौँ राष्ट्रिय महाधिवेशनको सन्दर्भ थियो, पार्टी फुटाउनु पर्ने थियो, त्यो कथाहरू आयो। अनि त्यसमा चाहिँ केपी ओली र माधव नेपाललाई लान्छना गरेर गरियो भनेपछि कतै बसेर प्रोडक्सन गरियो, यी सारा चिजहरूको कथा रचियो।
यी सबै यो
त यिनले भनेअनुसार त केशवलाल श्रेष्ठ, त्रिलोचन ढकाल, इभन सीपी मैनाली पनि यो उद्योगमा संलग्न थिए भन्ने आशय त हरिहर पोखरेल र गुणराज लुइटेल स्मिथले दिएको प्रष्टीकरणबाट बुझ्यो।
लेख्नुभयो। अनि यो विषय फेरि मैले नेकपा एमालेको केन्द्रीय कमिटीमा म 8औं राष्ट्रिय महाधिवेशनमा केन्द्रीय कमिटीमा आएँ। त्यसपछि एकपटक केशवलाल श्रेष्ठलाई फेरि मनोनित गर्ने जब प्रस्ताव राखियो, मैले सबै तथ्य तथ्याङ्क केन्द्रीय कमिटीमा लगेर यस्तो प्रकारको आरोप लागेको मान्छेलाई वामदेवका तर्फबाट चाहिँ मनोनित हुनुपर्ने भयो। वामदेवसँगै भएको मान्छे ल्याउनु छ भने पनि केशवलाल श्रेष्ठ भनेको त यस्तो काममा जोडिनु भएको छ, अनि उहाँलाई चाहिँ किन मनोनित गर्ने भनेर मैले केन्द्रीय कमिटीमा यो विषय प्रवेश गराएको हो। त्यो पनि तथ्य छ।
ए
त्यसपछि हरिहर पोखरेल जब नेपालमा आयो भन्ने मैले थाहा पाएपछि एकपटक मैले त्यसलाई भेटेँ र भेटेर मैले कुरा गरेँ, तर यो वक्तव्य तपाईँले यस्तो गर्नुभएको छ, यसो यसो भनेर मैले भनिनँ। अब उहाँ अहिले नेपालमै हुनुहुन्छ। अनि यो एकातिरको कुरा भयो। अब यहाँ के भयो त भन्दा यी चिजहरू म तपाईँलाई के भन्छु भने यो तपाईँले नहराउने गरी मलाई नै दिने गरिकन यसभित्र लेखेका लेख तपाईँले पढ्नुभयो भने, टिएन प्रधान र रमेश प्रधानका लेखहरू तपाईँले पढ्नुभयो भने नेकपा एमालेलाई समाप्त पार्नका निम्ति कस्ता कोसिसहरू भएका रहेछन् र यहाँभित्र के के भनिएका छन्। कतिपय चिजहरू यस्ता छन् कि नेकपा एमालेका हजारौँ कार्यकर्ताहरू मदन भण्डारीको हत्यामा केपी ओली र माधव नेपालहरू नै संलग्न रहेछन्। यी चिजहरू पढेर ती मान्छेहरू पार्टी छोडे।
तीमध्ये धेरै मान्छेहरू मरे, तिनीहरू पहिले पार्टी छोडेर मालेमा गए। पार्टी विभाजन गर्नका निम्ति यस्ता चिज पनि गरियो। अनि त्यसपछि पार्टी विभाजन भयो, पार्टी सकियो, फेरि एमालेमै आउनुभयो। अनि तर ती कति मान्छेहरू चाहिँ माओवादीमा गए र माओवादीको जनयुद्धको बेलामा ती तमाम मान्छेहरू मारिए। अनि त्यसको प्रसङ्ग अर्को के कारणले पनि छ भने यो विभाजनबाट नेपालको जब नेकपा एमाले विभाजन भयो त्यस गर्भभित्र माओवादीको आन्दोलन जन्मियो। माओवादी एकैपटक वडा तहसम्म पनि कसरी गयो भने एमालेबाट विभाजित भएर गएका मान्छेहरू माले बने, मालेको भविष्य समाप्त भयो, यिनीहरू चाहिँ गलत मान्छे रहेछन् भन्ने भइसकेपछि ती एमालेमा फर्केनन्, ती माओवादीमा गए। अनि त्यसपछि एकैपटक देशभरि 75 जिल्ला वडा वडा तहसम्म पनि चाहे एकजना होस्, दुईजना होस्, चारजना होस्, आफै तिनीहरूको सङ्गठन निर्माण भयो नि त। हो, ती तमाम मान्छेहरू गए, ती गएका मान्छेहरूले फेरि अर्को प्रसङ्ग के जोडिन्छ त भन्नुहुन्छ भने अमर अब मदन भण्डारी हत्याकाण्ड सम्बन्धी सबै तथ्य तथ्याङ्क आफ्नो ठाउँमा छन्, ती सबै छँदैछन्, तर एउटा मात्रै जीवित प्रमाण कुन थियो? अमर लामा थियो।
अमर लामा थियो।
अमर लामा काङ्ग्रेसले प्रयोग गरुन्जेलसम्म गर्यो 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 सबै भयो। त्यसपछि उसले पछि के थियो भने ऊ सक्रिय राजनीतिमा सायद उसको प्रयोगको सन्दर्भ सकिएको मान्न पनि सकिन्छ, अर्थात् अब काङ्ग्रेसमा उसको कुनै भविष्य नभएको पनि होला। काङ्ग्रेसमा आस्था उसको छँदै थियो। उनले एउटा पत्रिका निकाल्थे जुन बेलामा नेपालमा ज्ञानेन्द्रले शासन लिएको थियो। राजा ज्ञानेन्द्रले शासन लिएको बेलामा अमर लामालाई काठमाडौँको मुटुमा रहेको दिल्ली बजारको पिपलबोटको नजिकै रहेको उनको पत्रिकाको कार्यालयबाट अपहरण गरियो। अब त्यसको एउटा कथा फेरि यहाँ अर्को पाटो छ।
अर्को अर्को कथा छ। ए अब यहाँनिर माओवादी जोडिन लाग्यो, किनभने जनादेशबाट यो सारा चिजहरू हुने,
अब यहाँबाट माओवादी पहिले जनादेशबाट जोडिसकेको छ त गरियो।
जो एमाले फुटाएर तहस नहस बनाएको छ, जल्दा बल्दा नेताहरूलाई यति गम्भीर इस्युमा जोडिएको छ, धेरै चिज पो रहेछ त। माओवादी उत्पत्तिको गर्भतिरको सन्दर्भ छ फेरि यो।
हो, माओवादी उत्पत्तिको गर्व छ, माओवादीको विस्तारको कुरा पनि छ। माओवादी विस्तार कसरी भयो? एमालेको विभाजनबाट माओवादी विस्तार भएको छ। नेकपा एमालेलाई नसकिकन अर्को कुनै कम्युनिस्ट पार्टी अगाडि बढ्ने एकदम कठिन छ भन्ने कुनै कसैको निष्कर्ष पनि होला, तथ्य तथ्याङ्कले त्यो कुरा देखिन्छ पनि होइन। अनि के भयो त भन्दा देशमा एउटा ठुलो देश कता गयो त भनेपछि मदन भण्डारीको हत्याकाण्ड भइसकेपछि नेपालको राजनीतिले ठुलो फड्को मार्यो, धेरै ठुलो परिवर्तन आएको छ होइन।
हो।
नेकपा एमाले विभाजन भइसकेपछि नेपालको राजनीतिमा रक्तपातको सुरु भयो। नेपालमा विकृति विसङ्गतिका सारा चिजहरू यहाँ भए, सबै अभ्यास यहाँभित्र भए होइन। एमाले लोकेन्द्रबहादुर चन्द बोक्ने, काङ्ग्रेसले सूर्यबहादुर थापा बोक्ने, यी चिजहरू पनि षड्यन्त्रभित्रबाट जन्मिएका चिजहरूका प्रकट रूपहरू हुन् होइन, बाई प्रडक्टहरू हुन् ती।
यसका बाई प्रोडक्टहरू हुन्, किनभने एउटा ठुलो चिज भइसके पछाडि त त्यसको त रिफ्लेक्सन आउँछ नि, भूकम्प गएपछि शान्तिन पराकम्पहरू आइरहन्छ कि बेला बेलामा।
ओ रिफ्लेक्सनहरू आउँछ नि, ओ त्यो आउँछन् हो। अनि त्यसपछि अब माओवादीको सबै चिज भयो। अनि त्यसपछि यहाँ तपाईँलाई यो परशुराम काफ्लेले नयाँ पत्रिकामा एउटा रिपोर्ट लेख्नु भएको छ। त्यो कहिले भन्दाखेरि 2064 सालको साउनको 5 गतेको नयाँ पत्रिका अहिले पनि तपाईँहरूले खोज्न सक्नुहुन्छ। अनि त्यसको टेक्स्ट मसँग छ। अनि त्यो के भयो त भन्दाखेरि अब एमालेबाट माले बनेका, मालेको भविष्य सक्यो भनेर माओवादीमा गएका धेरै मान्छेहरूले माओवादीभित्र के भनेछन् भने यो मदन भण्डारी हत्याकाण्ड भनेको चाहिँ एकदम जटिल र गम्भीर विषय छ। त्यो अमर लामालाई हामीले उनकै मुखबाट एमालेकै नेताहरू जसलाई उहाँहरूले पहिलेदेखि आरोप लगाइरहनु भएको छ, एउटा पहिलेको यो षड्यन्त्रको पटाक्ष त भइसक्यो, अब नयाँ खेल के सुरु भयो त भने अमर लामालाई अपहरण गर्ने, अमर लामालाई अपहरण गरेर ल्याएर मलाई चाहिँ जे उहाँहरूले बनाउन खोज्नु भएको थियो त्यो भनेपछि त एमाले त सक्यो। अनि त्यसपछि त नेकपा माओवादी भन्ने त देशको एकदम प्रबल प्रखर अर्को कुनै चुनौती दिन सक्ने त कोही पनि पार्टी रहँदैन बाँकी हो।
हो, यहीँनिर अमर लामाको सन्दर्भमा नि सर, त्यो आयोगको आधारमा चितवन जिल्ला अदालतले उसलाई दोषी ठहर गर्यो, लापरवाही गरेको 5 वर्ष उसले जेल सजाय खाएर बाहिर निक्लियो।
त्यस पछाडि गिरिजाले प्रयोग गरे होइन, सांस्कृतिक विभागको प्रमुख बनाए।
गिरिजाले प्रयोग गरुन्जेलसम्म
अझ तपाईँ भन्दै हुनुहुन्छ चुनावमा सँगै लिएर पनि हिँडे अमर लामालाई।
चुनावमा सँगै लिएर एउटै मञ्चमा उनले गीत गाउने, उनले भाषण गर्ने, एउटै हेलिकप्टरमा उहाँ जहाँ जहाँ जानुभयो गिरिजाप्रसाद कोइराला, अधिकांश ठाउँमा अमर लामालाई लगेर गइएको छ।
गिरि
त्यो के अरे
ती त दस्तावेजहरू भेटिहालिन्छ भने गिरिजा भाषण गर्ने, अमर लामा गीत गाउने, 56को चुनावको लागि प्रचारमा एउटै हेलिकप्टरमा लिएर हिँडे गिरिजाले अमर लामालाई।
भिडियोका फुटेजहरू तपाईँ भेट्न सक्नुहुन्छ। गीत गाउने, सँगै जाने, सँगै हिँड्ने, एउटै हेलिकप्टरमा जाने। मदन भण्डारीको हत्याको घटनामा अदालतले 5 वर्ष कैद सजाय गरिसकेको, ल उहाँहरूका नजरमा उनले नै गाडी लापरवाहीले भनौँ अथवा केही भएर भयो होला अरे मान्दाखेरि पनि त्यो गर्न पर्छ कि पर्दैन, त्यो कति उचित हो होइन?
अरे मान्दाखेरि ल एउटा ओ अब तर फेरि अमर लामा काङ्ग्रेसमा पनि रहेनन्। जतिखेर उनको अपहरण गरेर हत्या गरियो त्यो बेलामा उनी माओवादी भइसकेका थिए कि क्या हो कि के हो?
अनि माओवादी भइसकेका थिएन।
फेरि माओवादीले किन अपहरण गर्यो त?
अब माओवादीले अपहरण किन गर्यो भन्दाखेरि मैले अघि तपाईँलाई भने एमालेबाट माओवादीमा गएका मान्छेहरूले यो परशुरामजीको यो रिपोर्टमा उनीहरूले नै भनेको कुरा छ यहाँ।
उनी के थिए त्यो बेला? हो हो
अनि त्यो उनीहरूले भनेको कुरा अनुसार चाहिँ अब अमर लामालाई अपहरण गरेर ल्याइयो भनेपछि त्यसैको मुखबाट बक्न लगाउन सकिन्छ, एमालेका नेताहरूले हत्या गरेका हुन् भन्ने भयो भने एमाले सकिन्छ, एउटा ठुलो रहस्यको पर्दा पनि खुल्छ। यो धेरै अरू अरू लडाइँ लडिरहनु पर्दैन, यो चाहिँ गर्दाखेरि हुन्छ भनेपछि माओवादीको नेतृत्व त्यसमा कन्भिन्स भयो अरे। अब यो रिपोर्टका अनुसार त्यो बेलामा अब अहिले नेकपा एमालेकै उपाध्यक्ष हुनुहुन्छ रामबहादुर थापा बादल, उहाँ कान्छा भाइको भूमिगत नाममा उहाँ यो हेटौँडा र काठमाडौँको त्यो बिचमा गलैँचा व्यापारीका नाममा उहाँ बस्नुभएको थियो। उहाँकै निर्देशनमा माओवादीले अपहरण गरेका हौँ भन्ने कुरा विवरण
भन्ने कुराको विवरण परशुराम काफ्लेले नयाँ पत्रिकामा लेखेको कुरामा छ। ओ
सम्पूर्ण छ। र त्यसमा तपाईँलाई एउटा म गाडी नम्बर पनि तपाईँलाई भन्छु। त्यो बेलामा उनीहरूले भनेका छन्, माओवादीकै सूत्रले नयाँ पत्रिकालाई दिएको जानकारी अनुसार उपत्यकामा खटाएका जनमुक्ति सेनाका कम्पनी कमान्डर सदीपको नेतृत्वमा आएको 3 जनाको समूहले 2060 साउन 11 गते दिउँसो कालिका स्थान नजिक ताजा खबर साप्ताहिक कार्यालयबाट, ताजा खबर अहिले पनि त्यो पत्रिका कहाँ छ, त्यो ताजा खबरमा उनले काम गर्थे के अरे अमर लामाले।
अमर लामाले त्यो बेला पत्रिकामा काम गर्थे।
अनि दिउँसो कालिका स्थानको ताजा खबर साप्ताहिकको कार्यालयबाट उठाएर लगेको। उनी साउन 5 को उनी 5 साउनमा सो पत्रिकाको प्रबन्ध सम्पादक नियुक्त भएका थिए। अनि अमर लामालाई अपहरण गरेर लाँदाखेरि कुन चाहिँ गाडीमा हालेर लगेको थियो भन्दाखेरि लामालाई बा 1 ज 2560 नम्बरको रातो रङको ट्याक्सीमा राखेर अपहरण गरिएको थियो। अनि अपहरणकारीले कहाँ कहाँ लग्यो भन्दाखेरि अब अपहरणकारीहरूले लामालाई ट्याक्सीमा हालेर कालिका स्थानबाट अनामनगर, अब याद गर्नुहोस् अनामनगर कति व्यस्त सडक हो होइन, त्यहाँबाट माइतीघर, कुपन्डोल, सानेपा, चौधरी ग्रुपको कार्यालयको चोक हुँदै रिङ रोडबाट बल्खु तारेर किर्तिपुरमा पुर्याइएको थियो। अनि त्यो अपहरणमा संलग्न त्यो ड्राइभरले जो त्यो ड्राइभर भनिएको छ, त्यो ड्राइभरले नाम के भनेको छ भने के अधिकारी, अघि मैले भने तपाईँलाई, दाताराम अधिकारी। उनले दाताराम अधिकारी हुँ भन्यो। उनले बयान के दियो त त्यहाँ भन्दाखेरि म दाताराम अधिकारी मेरो नाम हो, म ट्याक्सी चालक हुँ, मलाई केही पनि अरू जानकारी छैन, मलाई ट्याक्सीमा जाउँ भनेर 3 जना मान्छे आएका थिए, अनि त्यो फलाना ठाउँमा त कुरेर बस भनेर भन्यो, अनि माथिबाट मान्छे ल्याएर आए, अनि त्यसपछि त्यो ट्याक्सीमा राख्यो, ल हामीले भनेको ठाउँमा लिएर जा भनेर भन्यो, मलाई अरू केही थाहा छैन, म त सामान्य ट्याक्सी चालक हुँ भनेर भनिएको जो दाताराम अधिकारी भन्ने मान्छे थियो, यो रिपोर्टका अनुसार तिनी चाहिँ माओवादीको छापामार युद्धमा लागेको सेनाकै मान्छे थियो, माओवादी सेनाको मान्छे थियो। अब त्यो बेलामा प्रहरीले के गर्यो त भन्दा उसको बयानलाई पत्याएर उनलाई छोडिदियो। अब भयो के त भन्दाखेरि अघि मैले भनेका ठाउँहरूमा नामनगरबाट माइतीघर हुँदै के अरे चौधरी ग्रुपको बाटो लगेर अब रिङ रोडमा त्यहाँ कति ठाउँमा ट्राफिक छ होइन,
चौधरी ग्रुपमा हो ठ्याक्कै। अब यहीँनिर यो मिति छ 2060 साल साउनको 11 गते।
11 गते।
माओवादी जनयुद्ध चरम उत्कर्षमा पुगेको बेला, ज्ञानेन्द्रले शासन सत्ता हातमा लिएको बेलामा काठमाडौँको मुटु दिल्ली बजारबाट माओवादीले आएर मान्छे अपहरण गर्न सक्छ भने पछाडि अब यहाँको ट्रायङ्गल म हेर्न खोज्दैछु कि सर, ज्ञानेन्द्रको हातमा सत्ता, ज्ञानेन्द्र र प्रचण्डका साँठगाँठका कुरा पनि बेला बेलामा आउँछन् कहिलेकाहीँ चिज, अनि गिरिजा र प्रचण्डको चिज पनि आउँछ नि।
पुगेको बेला, शासन लिएको बेला, काठमाडौँ, सत्ता,
प्रचण्डले आफैले भने गिरिजाले कहाँ कहाँ हान्न भन्नुहुन्थ्यो, म त्यहीँ त्यहीँ हानिदिन्थेँ, ए ल थानकोट हानिदिनु पऱ्यो, यहाँ हानिदिनु पऱ्यो भन्ने त्यहाँ प्रचण्ड र गिरिजाको सम्बन्ध। अनि ज्ञानेन्द्र, प्रचण्ड र गिरिजाको सम्बन्धको त्रिवेणी पनि खोज्नुपर्छ कि जस्तो पो लाग्छ त यो कुराले त। माओवादी कसरी छिर्यो काठमाडौँको अनामनगरमा क्या 2060 साल साउन 11 गते?
यसमा खोज्नु ठिक भन्नुभयो।
गम्भीर छैन सर विषय?
यसमा खोज्नुपर्ने विषय के छ भने आफै भन्नुहोस् कि दिउँसोको समयमा कालिका स्थानबाट अपहरणमा जब गरिन्छ भने त्यो अपहरणकारीले पनि आवाज निकाल्नुपर्ने अथवा केही गर्नुपर्ने, यत्रो ठाउँमा उसलाई कसरी किन लगियो? लगिएको कहाँ छ भन्दा साँगामा लगिएको छ। कीर्तिपुरको साँगामा गइसकेपछि यो रिपोर्टका अनुसार के भन्छन् उनीहरूले भने हामी यहाँबाट त्यहाँसम्म लग्यौँ, त्यहाँ चाहिँ सेनाको चेकिङ थियो, सेनाको चेकिङ भएपछि या चाहिँ हाम्रो ज्यान जाने भयो या चाहिँ अब त्यसलाई छोड्नुपर्ने भयो। त्यस कारणले गर्दाखेरि हामीलाई जहाँ पुर्याउनु भनेर भनिएको थियो हामीले त्यहाँ पुर्याउन सकेनौँ। अनि त्यसपछि त्यहाँ भनिएको के अरे अमर लामाको मृत्यु भएको बेला भनिएको के छ भने उसलाई गाडीबाट बाहिर निकालियो र गोली हान्नेले के भन्यो भने मदन भण्डारीको हत्यारा अमर लामा यही हो भनेर सबै मान्छे भएको बेलामा दिउँसोको समयमा गोली ठोकियो र उसको निधारमै गोली लागेको छ र अमर लामा त्यसरीकन अमर लामाको अन्त्य भयो। अब के भयो? मदन भण्डारी हत्याकाण्डको एकमात्र जीवित पात्र अमर लामा पनि सकियो भनेपछि त यसमा यति धेरै गिरिजाप्रसाद कोइरालाको उमेश गिरीले भनेको कुरा सन्दर्भ एउटा आयो।
सन्दर्भ एउटा आयो।
अनि सत्यका नजिक तथ्यमा आधारित भनेर टिएन प्रधानका लेख रचना छाप्ने माओवादीको मुखपत्र जनादेश, त्यसको प्रधान सम्पादक नारायण शर्मा, उहाँले भनेको चिज उहाँले किन भन्नुभयो, किन त्यसरी किन यो लगातार आयो, अनि त्यसपछि चाहिँ अमर लामाको हत्या किन गरियो, अनि मदन भण्डारीका हत्यारा चाहिँ माधव नेपाल केपी ओलीदेखि लिएर सिँगै एमालेको जुन मुख्य शक्ति थियो त्यो बेलामा त्यो आरोप किन लगाइयो, त्यसमा सिबी मैनालीहरू किन जोडिए, केशवलाल श्रेष्ठ किन जोडिए, त्रिलोचन ढकाल किन जोडिए। अनि त्यसमा फेरि अर्को पनि छ, यो तपाईँले यो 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 पुस्तिका जो निकालेको छ, यो पुस्तिकाको सङ्कलक यो गोपाल चिन्तन, गोपाल शिवाकोटी चिन्तन, गोपाल शिवाकोटी चिन्तन फेरि आफैमा एउटा रहस्यमय व्यक्ति हुनुहुन्छ। अनि जनक पाठक पनि यसको सङ्कलक। अनि यहाँ यिनै हुन् टिएन र रमेश भनेर छापिएका यी फोटा कहाँबाट आए? यसको त एउटै कुरा कहाँ गएर टुङ्गिसक्यो? कुलदीप नयरमा गएर टुङ्गिसक्यो, होइन?
ठुकिसक्यो।
यी सबै नक्कली हुन्, गर्ने को हुन् त यिनीहरू। त यी सबै मान्छेहरू यतिका मान्छे यसमा किन लागे त भन्दा एमाले समाप्त पार्नका निम्ति एमालेको नेता पनि सकिने, एमालेको मूल नेता, मूल नेता पछिको दोस्रो वरीयताको अर्को नेता, सङ्गठन विभागको प्रमुख भनेको त सम्भावित अर्को महासचिव हो नि त।
यी सारा चिजहरू भएको थिए।
दुईजनाको सँगै हत्या भएको छ।
जीवराज आस्ते सङ्गठन विभागको
मदनसँगै उहाँको हत्या भएको हुनाले मदन हाइलाइट बढ्ता हुनुभयो, आश्रितको सामान्य भयो, कम भयो।
चर्चा कम भयो, तर सङ्गठन विभागको प्रमुख दोस्रो वरीयताको नेता
दोस्रो वरीयताको नेता एकैपटक अहिलेको नेता हुन सक्ने नेता, उसको पनि समाप्ति। त्यसपछि फेरि नेकपा एमाले नै गरेको भनेर एमालेद्वारै भन्न लगाउने कुरा, एमालेकै नेता थिए नि त तिनीहरू त।
त्यो चाहिँ एमाले सिद्ध्याउने षड्यन्त्रको एउटा डिजाइनको फ्रेम बनाएर तपाईँ यी चिजहरू बताइरहनु भएको छ हामीलाई अहिले, होइन?
तथ्यले त्यो देखाउँछ, तथ्यले त्यसले देखाउँछ।
तपाईँको विश्लेषणले त्यतातिर देखाउँदैछ।
अनि यसमा को को संलग्न छन् भन्दा यहाँ मैले यो जो तपाईँलाई यो पुस्तिका भनेको छु, यसमा त्यो बेला लेख्नेहरू अरू अरू पनि छन्। रमेश आचार्य दादा भन्ने छ, अनि त्यसपछि त्यो बेलामा यो पृष्ठभूमि साप्ताहिक, अनि त्यसपछि तपाईँको माओवादीसँग निकट रहेका सबै पत्र पत्रिकाहरू, महिमा साप्ताहिक, यसमा चाहिँ यो तपाईँ रमेश राज आचार्य दादा भन्ने एउटा को मान्छे हो, यो अहिलेसम्म मैले देखाएको छैन, चिनेको छैन, तिनका लेख रचनाहरू छन्। त्यो चाहिँ यो जनादेशका धारावाहिकहरूलाई समर्थन गर्दै उनीहरूले लेखेका छन्, होइन? अनि त्यसपछि अब यहाँ धेरैका अन्तर्वार्ता छन्, जस्तो जनास्थाले जनआस्थाले मदनआश्रित हत्याकाण्डबारे सिपीको भण्डाफोर भनेर यो एउटा उनले छापेको छ होइन। यहाँ आफैमा अब एउटा रहस्यमय पात्र छ यो जनआस्थाको सम्पादक होइन।
हो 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 हो
पहिले चाहिँ अब मदन भण्डारीको एकदम निकट भएको व्यक्तिका रूपमा प्रचालित छन् र एमालेलाई विभाजन गर्नका निम्ति उनले खेलेको ठुलो भूमिका, यी सबै मान्छेहरू जोडिएको स्थिति मदन भण्डारी हत्याकाण्डसँग सम्बन्धित छ।
हो। अब यो सबै एउटा रहस्यको खेलभित्रको पट्टाक्षेप, पात्र, प्रवृत्ति, षड्यन्त्र जे जे चिजहरू अहिले तपाईँ बताइरहनु भएको छ नि सर।
अनि
अब मदन अमर लामालाई मात्र जोगाउन सकेको थियो भने ऊबाट केही चिजहरू आउन सक्थ्यो होला, एउटा जीवित प्रमाण उसलाई पनि सिद्ध्याइयो। अझ उसलाई जहाँ सिद्ध्याइयो त्यहाँ नसिद्ध्याएर यदि उसकै मुखबाट चाहिँ भिडियो रेकर्ड गराएर जे जे पहिला टिएन र रमेश प्रधानको मुखबाट लेखिएका चिजहरूलाई उसको मुखबाट ल्याएको थियो भने एमालेलाई अर्को क्षति हुन्थ्यो होला। त्योबाट जोग्यो एक किसिमबाट त होइन, उसलाई त्यहाँ मारेर उसैलाई जोगाउन सकेको थियो भने रियालिटी आज आउँथ्यो होला। अब यहाँनिर मैले भनेको अहिले पनि ठाउँ त देखियो नि सर, कान्छा भाइ भन्नेको जसको निर्देशनमा भएको थियो उनी त रामबहादुर थापा बादल थिए, अहिले कुन पार्टीमा छन् रामबहादुर थापा बादल? तपाईँहरू यो प्रश्न
रामबहादुर थापा बादल एक नेकपा एमालेमा हुनुहुन्छ, अहिले उहाँ उपाध्यक्ष हुनुहुन्छ। उहाँको निर्देशनमा यो हाम्रो त्यो काफ्लेजीको रिपोर्टका परशुराम काफ्लेको लेखेको आधारमा उनले के भनेको छ भने उहाँले अमर लामालाई अपहरण गरेर लिएर आउनु भनेर उहाँले उहाँको निर्देशनमा गरेको हो।
हो, परशुराम काफ्लेको त्यो चाहिँ नि नयाँ पत्रिकामा लेखेको कुराले त यो बताउँछ।
तर भयो के भने उहाँसँग पुगेको छैन।
उहाँसम्म पुगेन, तर कान्छा भाइ रामबहादुर थापा बादलले अमर लामालाई लिएर आउनु भनेर निर्देशन दिएको हो भने निर्देशन त जसले डिजाइन गर्यो उसले निर्देशन दिने हो।
उहाँ अब
फेरि रामबहादुर थापा बादल त माओवादीभित्रका त सुप्रिम लिडर थिए त्यो बेलामा।
यो परशुराम काफ्लेजीले उल्लेख गरेका व्यक्तिहरू सबै जीवित छन् माओवादीभित्र। सदीप भन्ने पनि जीवितै छन्, अरू अरू त्यो जो जो मान्छेहरू छन् ती सबै मान्छेहरू अहिले जीवितै छन्। यो घटनामा संलग्न भएकाहरू यिनलाई खोज्न सकिन्छ, यिनलाई भन्न सकिन्छ। रामबहादुर थापा बादल स्वयंलाई यो सबै प्रतिवेदन अगाडि राखेर यो तपाईँले त्यो गर्नुभएको हो कि होइन, भएको के हो भनेर बुझ्न पनि सकिन्छ। उहाँसँग मैले यस बिचमा कुरा गरौँला कुनै बेलामा भनेको थिएँ, आज मैले तपाईँको सञ्चार माध्यम मार्फत पहिले सार्वजनिक गरिहालेँ, उहाँसँग मैले कुरा गर्न पाएको छैन।
हो
अब अमर लामाको हत्या त भयो। अमर लामाको हत्यामा माओवादीको निर्देशनमा माओवादीकै लडाकुहरू, सेनाका मान्छेहरू, जनसेनाका मान्छेहरूको संलग्नतामा स्पेसल टास्क फोर्स भन्ने थियो काठमाडौँमा, त्यसको सहभागितामा उनको हत्या भएको भन्ने कुरा निसन्देह प्रमाणित भइसक्यो। यसमा काहीँ कसैले केही पनि चाँचो गर्नुपर्ने केही पनि छैन, if but लाग्नै सक्दैन। किन चाहिँ त्यसो गरियो त? एउटा जीवित प्रमाण थियो, जीवित प्रमाणको अन्त्य भयो। त त्यो बेलाका पत्रपत्रिकाहरू तपाईँले हेर्नुहोस्, सम्माननीय राष्ट्रपति विद्या भण्डारीले त्यही दिन एउटा जीवित प्रमाण अमर लामाको हत्या भयो, मदन भण्डारी हत्याकाण्डको प्रत्यक्ष हुन नदिएका निम्ति अन्तिम जीवित सत्यको चाहिँ अन्त्य गरिएको छ भन्ने उहाँले विज्ञप्ति निकालेको मैले सुनेको छु। त्यो हेर्न पढ्न अहिले पनि खोज्यो भने पाइन्छ।
हो अब
नेकपा एमाले पनि त्यही विज्ञप्ति निकालेको थियो।
हो
त यसमा म तपाईँलाई अब के भन्न चाहन्छु भने मदन भण्डारी हत्याकाण्ड अत्यन्त रहस्यपूर्ण सुनियोजित रूपमा गरिएको हत्याकाण्डका रूपमा छ। नेपालमा भएका पछिल्लो अवधि जो बहुदलीय व्यवस्था नेपालमा आइसकेपछिको दरबार हत्याकाण्ड र मदन भण्डारी हत्याकाण्ड अत्यन्त रहस्यपूर्ण छन्। यसमा कुन कुन शक्ति कसरी कसरी सक्रिय भएका छन् भन्ने प्रकारको कुरा खोजी गर्नु र नेपाली जनताले त्यसको यथार्थता पत्ता लगाउन पाउनुपर्छ
हो सर, ठ्याक्कै अन्तिममा अब सन्दर्भ चाहिँ कहाँनिर आयो भने त्रिलोक प्रताप राणा नेतृत्वको न्यायिक समितिले दिएको प्रतिवेदन कहाँ गएर टुङ्ग्या छ भन्दा यो चिज चाहिँ सायद मन्द विषको प्रयोग भएर भएको हुनसक्छ भनेर त्यो प्रतिवेदन त्यहाँ टुङ्ग्या छ, त्यहाँ बढेन, अन्तिम पोइन्ट स्टप त्यहाँबाट भएको छ।
छ। त्यसभन्दा अगाडि अध्ययन भएको छैन,
एउटा सन्दर्भ अमर लामालाई मार्न निर्देशन दिने भनिएको कुरा सत्य हो भने कान्छाभाइ भन्ने रामबहादुर बादल तपाईँहरूकै पार्टीमा हुनुहुन्छ अहिले, दोस्रो सन्दर्भ।
त्यहाँ भएको छ,
र जति पनि पात्रहरूका बारेमा आज यति लामो विवरण दिनुभयो तीमध्येका धेरै पात्रहरू अहिले पनि जीवित छन्।
छँदैछ।
यहीँनिर अस्ति शेरबहादुर देउवाले तपाईँको पार्टीको मञ्चमा गएर बोलेको कुरा मदन भण्डारी हत्याकाण्डको छानबिन गर्न तिमीहरूलाई कसले रोक्यो भनेर उहाँले पनि सजिलो पारिदिनु भएको छ। पटक पटक तपाईँहरू सरकारमा जानु भएको छ, राष्ट्रपति हुनुभएको छ भन्ने कुरा उहाँकै श्रीमती सारा चिजहरू पनि यी सबै तथ्य छ। पटक पटक सरकारको नेतृत्व यतिसम्म कि झन्डै 2/3 नजिकको एकदम बलियो सरकारको नेतृत्व पनि तपाईँहरूले गर्नुभयो। यो एउटा रहस्य हो भने यसको सत्य तथ्य बाहिर ल्याउनलाई अब चाहिँ कसले रोक्यो त्यो तपाईँहरूलाई त्यसो भए?
होइन, यसको सत्य तथ्य अगाडि ल्याउनका निम्ति एउटा हत्याकाण्ड भनेको चाहिँ यो अनुसन्धानका सिद्धान्तका हिसाबले भन्ने हो भने यो मैले व्यक्तिगत रूपमा जे जति तथ्यहरू विभिन्न ठाउँमा छरिएका एक ठाउँमा मैले राखेको छु, यो मेरो आफ्नो मेरो सन्तुष्टिका निम्ति र मैले यी कुनै बेला यी चिजहरू चाहिन्छन् भनेर मैले गरेको कुरा हो। अब हत्याको कुरा यो कस्तो हुन्छ भने तथ्यहरू अगाडि ल्याउनका निम्ति धेरै पुराना भइसकेका कतिपय चिजहरू चाहिँ जस्ताको तस्तै जुन बेलामा जे चिज अनुसन्धान गर्नुपर्ने थियो र त्यसलाई पूर्ण गर्नुपर्ने थियो, अब अहिले त्यति नै चिजहरू त्यसै गरिकन असम्भव जस्तो पनि हुनसक्छ। तर म चाहिँ के माग गर्न चाहन्छु त भन्दाखेरि यो राज्यको दायित्व हो, यो एमालेको मात्रै होइन, यो एमालेको नेता भन्ने होइन नि त, उहाँ त एउटा राज्यको सम्पत्ति हो होइन।
यो राज्यको सम्पत्ति सायद मदन भण्डारी बाँचेको भए के हुन्थ्यो होला, अर्को श्रृङ्खलामा हामी लामो बहस गरौँला, त्यो एउटा हाइपोथेटिकल नै हुनसक्छ, तर एउटा तपाईँसँग म यसको बहस गर्न चाहन्छु।
यो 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 अर्को पाटो छ त्यो होइन, हो हो हो। त त्यस कारणले गर्दाखेरि अहिले के गर्नु आवश्यक छ भने फेरि राज्यले एउटा शक्तिशाली आयोग गठन गर्नुपर्छ। त्यो आयोगले यी सबै तथ्य तथ्याङ्कहरूलाई सङ्कलन गर्नुपर्छ। अझ कतिपय अब मदन भण्डारी हत्याकाण्डमा त एउटा फिल्म पनि बनेको छ, यी त धेरै तथ्यहरू छैनन्, त्यो अलिअलि अलिअलि छुटपुट रूपमा आएको मैले देखाएको छु भने अब त्यो बेलायतको फरेन्सिक ल्याबले गरेको अन्तिम उसको जुन निचोड छ त्यो पनि अत्यन्त महत्त्वको छ।
छ।
त्योभन्दा अगाडि त यो त एक्सपर्टहरूले गर्ने कुरा भयो, हामीले मात्रै गरेर हुने चिज त यो भएन होइन।
हो।
अब त्यो फरेन्सिक ल्याबमा टेस्ट गर्नका लागि जाँदाखेरि के अरे हाम्रो प्रधान डाक्टर उहाँसँगै जानुभएको थियो, उहाँ आफै पनि चिकित्सक नै हो, के डाक्टर हाम्रो, उहाँलाई पनि यो कुरा धेरै जानकारी छ। अनि गाडी अहिले पनि छँदैछ, त्यो गाडी त्यस्तो ठाउँमा त्यसरी दुर्घटना हुन्छ कि हुँदैन, त्यो गाडी अहिले पनि चलाउन चाहँदाखेरि सजिलै गरी चलाउन मिल्ने खालको छ। त यसमा माओवादी अनि दरबार पनि यसमा किन जोडिएको छ भन्दाखेरि ज्ञानेन्द्रको बेलामा अमर लामाको अन्त्य भएको छ। यसमा त्यो अपहरण गरेर त्यहाँसम्म लैजानका निम्ति चाहिँ यो सबै प्रबन्ध मिलाउने
फेरि प्रचण्डले भनेका छन् मदन भण्डारीको हत्या हुनुभन्दा केही दिन अगाडि उहाँको र मेरो भेट्ने कुरा थियो, चलिराखेको थियो, सायद मदन भण्डारीसँग मैले भेटेको भए कम्युनिस्ट आन्दोलन अर्को ढङ्गले जान सक्थ्यो होला भन्छन् प्रचण्डले बेला बेला।
ओ अर्को जान सक्थ्यो। 3 गते चाहिँ हाम्रो होइन, 6 गते हाम्रो भेट हुने कुरा थियो, उहाँले भन्नुभएको छ। उहाँकै अडियो तपाईँले हेर्नुभयो हुन्छ होइन।
छ छ छ
अब 3 गते चाहिँ उहाँको हत्या भएको छ। अनि नेपालको राजनीतिमा यत्रो ठुलो उथलपुथल भएको छ, यत्रो ठुलो हत्या हिंसाको एउटा जग निर्माण भएको छ, एमाले विभाजित भएको छ, एमाले फेरि एकीकृत भएको छ, नेकपा बनेको छ, नेकपा फेरि विभाजित भएको छ। यी तमाम चिजहरूमा अहिले जीवित पात्रहरू यहाँ छँदै नै छन्।
छन्। तर तपाईँहरू नि सर, तपाईँहरू चाहिँ मदन भण्डारीलाई सम्झिनलाई जेठ 3 गते मात्रै आउनुपर्छ, तपाईँ 364 दिन बिर्सिनुहुन्छ, जेठको 3 गते अलिकति स्मरण गर्नुहुन्छ, अनि फेरि ती कुरा सकिन्छ।
कसले के के कुरा
अनि काहीँ काहीँ भन्न पऱ्यो भने उयो सन्दर्भलाई खालि त्यो त्यसले कहाँनिर लाभ हानेको दृष्टिकोणले मात्र सम्झिनुहुन्छ भनेर तपाईँलाई नम्र आरोप लगाएँ भने के जवाफ हुन्छ त?
तपाईँले सही कुरा गर्नुभयो। सबै मान्छे सबै कुरामा त्यति गम्भीरताका साथमा लागेका हुँदैनन्। म तपाईँको यो आरोपमा के भन्न चाहन्छु भने तथ्याङ्क राख्नेहरू र आँकडालाई केलाउनेहरू गम्भीरतापूर्वक लागिरहेका हुन्छन् भन्ने कुराको त एउटा दृष्टान्त यही पनि त हो नि होइन।
तपाईँले त निकै मेहनत गर्नुभएको छ, यत्रो तथ्याङ्क सारा डकुमेन्ट त अध्ययन गर्नुभएको छ।
मैले सबै यो गरेको छु भन्नाले सबै मान्छेलाई त्यस्तो हुँदैन। तपाईँले भनेको कुरा एउटा सत्य के हो भने जब घटना घटेको दिन नजिक आउँछ त्यो बेलामा चर्चा परिचर्चा धेरै हुन्छन् र धेरै त मैले के सुनेको छु भने थाहै नभएका मान्छेहरूका टेलिभिजनमा अन्तर्वार्ताहरू आउँछन्, कुरासुरा केही पनि बुझेको छैन, अनुमानका कुरा गर्छन् होइन। त्यसैले यस्ता चिजहरूमा कसैले कसैलाई आरोप लगाउने भन्दा पनि तथ्यहरू अगाडि सारेर, प्रमाणहरू अगाडि राखेर, घटनाहरू जस्ताका तस्तै राखेर विश्लेषण गर्नुपर्छ। अब त्यो गर्नु सही हुन्छ। र सबै नेताहरूले पनि भनेको के हो भने मदन भण्डारी हत्याकाण्डको छानबिन हुनुपर्छ, त्यसको उजागर हुनुपर्छ, नेपाली जनताले त्यसको रहस्य थाहा पाउनुपर्छ। त्यसका लागि म अहिले पनि तपाईँको यो कार्यक्रम मार्फतै माग गर्न चाहन्छु कि फेरि एउटा शक्तिशाली आयोग बन्नुपर्छ।
र यसलाई रहस्यको गर्भमा मात्र राख्नु हुँदैन।
सर, त्यसो भए ठ्याक्कै अन्तिम अन्तिम सन्दर्भमा एउटा चाहिँ अब यसमा एमालेका नेताहरूको संलग्नता थियो भन्ने कुरा सबै तथ्यहरूले त्यसलाई काटिसक्यो, त्यो कुरामा जानु परेन। तर एउटा चाहिँ अब मरेको मान्छे फर्केर आउने होइन, मदन भण्डारीको जहाँ अवसान भयो त्यही चिजलाई नै लिएर गएर पार्टीलाई बलियो बनाऊ भन्ने हिसाबमा त्यो कुरालाई अलिकति स्याडोमा राखेर एमाले अगाडि बढ्यो कि एउटा आशंका गर्न सक्ने कुरा त्यो रहला। अर्को कुरा यसलाई चाहिँ धेरै गम्भीरताका साथ उठाउँदाखेरि अब यसमा को को शक्ति छन् के के छन् भन्ने कुरा झलझल्ली देखिसके पछाडि यसलाई नउठाउनु नै हितकर होला भनेर अर्को एउटा त्रासले पो यो चिज गर्यो कि, नभए त एमाले त यसलाई त धेरै गम्भीर इस्युका रूपमा निकालेर यसलाई निरूपण गर्नुपर्ने सबभन्दा प्रमुख दायित्व त आज पनि नेकपा एमालेकै हो नि, होइन र?
हो, नेकपा एमाले
अनि तपाईँहरू किन यसलाई त्यो ग्राभिटीमा विषय उठाइरहनु भएको छैन भन्ने आरोपको प्रश्नको सामना त तपाईँहरूले गरिरहनु भएको छ, गरिरहनुपर्छ नि अझै पनि, होइन र?
यसलाई गम्भीरतापूर्वक नै लिनुपर्छ। नेकपा एमाले गम्भीरतापूर्वक लिइरहेकै पनि छ। नेकपा एमाले भनेको पनि कुनै अमुक चिज होइन, त्यहाँभित्र पनि व्यक्तिहरू हुन्छन् सङ्गठित भएका। म मात्रै होइन, म जस्ता तमाम तमाम मान्छेहरूले पनि अध्ययन गरिरहनु भएको छ होला, चिन्ता जाहेर गरिरहनु भएको छ होला। त यसलाई हामीले कुनै कसै शक्तिका विरुद्धमा प्रयोग गर्ने कुनै हतियारका रूपमा हामीले लिएका छैनौँ। हामीलाई त हाम्रो भविष्य, एउटा देशको भविष्य सबै चिज समाप्त पारिदिएको छ नि त। उही एउटा उखान छ, के अरे हड्डीको अचानो, सिङको के अरे त्यो आफ्नै हड्डीमाथि राखेर आफ्नै मासु काट्ने जस्तो कुरा भइराखेको छ नि त यहाँ त, होइन? भनेपछि अब यसलाई उजागर गर्नुपर्ने, यसलाई अनुसन्धानबाट टुङ्गो लगाउनु पर्ने भइरहेको छैन। आम जनताले हामी माथि प्रश्न उठाउने कुरालाई म अन्यथा मान्दिनँ, तर हाम्रा तर्फबाट जे जति हामीले गरेका थियौँ त्यो हामीले गऱ्यौँ। अब यो एमालेको मात्रै दायित्व भएन, यो राज्यको दायित्व हो र यसलाई अत्यन्त गम्भीरताका साथ लिएर अहिलेसम्मका जे जति अध्ययनहरू भएका छन्, जे जति प्रतिवेदनहरू छन्, जे जति तथ्यहरू छन्, यसमाथि टेकेर यसभन्दा अगाडि बढेर यसबाट उम्कन कोही पनि सक्दैन।
हो, अब यसो गम्भीर छानबिन हुने हो भने अब तपाईँले चाहिँ अध्ययन गरेका डकुमेन्टहरू सङ्ग्रह गरेका कुराहरू त्यो अनुसन्धानमा सहयोगी सामग्री हुन सक्छन्, होइन?
गम्भीर छानबिन हुनुपर्छ,
ती सबै चिजहरू तपाईँ दिन यसै पनि तयार हुँदो भइहाल्नुहुन्छ।
हुन सक्छ। मसँग छन् यिनी चिजलाई पनि अब एउटा तपाईँको आजको टेलिभिजनमा सबै कुरा यी भन्न उ गर्न सकेन।
यो पनि एउटा हो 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 हो
जस्तो म तपाईँलाई नै अनुरोध के गर्न चाहन्छु भने एकचोटि यो लेखेका धारावाहिकहरू तपाईँहरूले एउटा एउटा स्तम्भमा पढेर सुनाइदिनु भयो भनेपछि यति चकित पर्छ होला नेपाली समाज।
हो हो अँ
अनि ती धारावाहिकमा लेखेका चिज पछि गएर एउटा डुप्लिकेट मान्छे अनि गर्ने चाहिँ अर्का मान्छे भनेर प्रमाणित भइसक्यो।
अँ अँ अँ
भनेपछि यति ठुलो षड्यन्त्र, यति ठुलो गम्भीर काममा यी नेताहरू किन लागे त? यो त मदन भण्डारी हत्याकाण्डको विषय उठाएर मदन भण्डारी हत्याकाण्डलाई कहिल्यै पनि त्यसको सत्य उजागर हुन नदिने षड्यन्त्र न भयो। हुन चाहिँ मदन भण्डारीको विषय उठाए जस्तो हुने, अनि जो चाहिँ असली शक्ति छ त्यो असली शक्ति चाहिँ अहिले हाँसिराखेको होला नि त, कसैले कसैले त गर्यो गर्यो यो। जस्तो दरबार हत्याकाण्ड भन्नुहोस्, जसले गर्यो तर गर्न त मान्छेले गरे हो नि, त्यहाँभित्र त कुनै रोग व्याधि लागेको त होइन।
हो हो
मदन भण्डारी पनि त रोग व्याधिबाट उहाँहरूको मृत्यु भएको त होइन, भनेपछि गर्न त गरेकै हो, त कोही त संलग्न पक्का पनि छ। अब अमरलाई यस्तो गरिकन मार्ने खालको कामसम्म चाहिँ कसैले त सुनियोजित रूपमै गरेको छ। माओवादीले नै अपहरण गरेर किन मार्नु पर्यो, काङ्ग्रेसले नै त्यसलाई प्रयोग किन गर्नु पर्यो? त्यसको सम्पूर्ण हिसाबले पीडित त एमाले छ नि त।
पक्कै पनि अब उमेश गिरीदेखि तपाईँले सङ्कलन गरेका यी सारा चिजहरू पनि यदि गम्भीर छानबिन हुने भने यसका लागि एकदमै एउटा सन्दर्भ सामग्रीका रूपमा, सहयोगी सामग्रीका रूपमा धेरै महत्त्वपूर्ण हुन्छ होला। तपाईँको निष्कर्ष भनेको यो विषयमा गम्भीर छानबिन भएर सत्य तथ्य बाहिर आउनु पर्यो भन्ने होइन त? तपाईँको यो खोजको अनुसन्धानको तपाईँको छटपट्टिको चिज चाहिँ
मैले नै खोज्दाखेरि पनि हो, मैले आफैले देखेको, आफैले भोगेको, आफै संलग्न भएको, आफै आन्दोलनमा सहभागी भएको, आफै त्यो पार्टीमा काम गरेको, आफैले मदन भण्डारीको सन्दर्भमा मैले अब एकदमै त्यो संवेदनशील रूपमा लिएको हुनाले यी चिजहरू हामीसँग छन् भनेपछि अरूसँग पनि होलान्, सबै तथ्य प्रमाणहरू त छन् हामीसँग।
हो।
ती भएका चिजहरूलाई पनि सङ्कलन गरेर यो जेठ 3 जो आउँदैछ त यो जेठ 3 का सन्दर्भमा खालि उहाँलाई स्मरण गर्ने मात्रै हिसाबले होइन, उहाँको विचार बोक्ने कुरा अलग पाटो भयो त राजनीति पाटो छ, तर हत्या भनेको त एकदम त्यो त प्राविधिक चिज हो भनेपछि त्यसलाई त एउटा निष्कर्षमा पुर्याउनै पर्ने हुन्छ, या चाहिँ हामीले हत्या हो भन्न छोड्नु पर्ने हो।
हो
तथ्य तथ्याङ्कले हत्या हो नभन्न मिल्दैन, हत्या नै देखिन्छ। खालि संलग्नता कसको हो र योजना कसको हो भन्ने मात्रै बाँकी छ, किनकि सबै तथ्य तथ्याङ्कले यो सामान्य दुर्घटना होइन भन्ने कुरा त स्पष्ट नै छ। यति कुरा त उजागर भइसकेको छ, अहिलेसम्मका घटनाक्रमबाट त्यो स्पष्ट भएको छ। अमर लामा स्वयंले भनेको त्यो बयानमा उनले व्यक्त गरेकै छ। अब तपाईँले अझै राम्रो गरिकन यसलाई खोजौँ भन्ने हो भने त चितवन अदालतमा यसको फैसला भएको हो। त त्यहाँ 500 पृष्ठभन्दा होइन 1000 पृष्ठभन्दा ठुलो यसको मिसिल बनेको छ। त्यहाँ कसले के के व्यक्त गरेका छन् त्यो बेलामा अदालतमै गएर मान्छेले बोलेका छन् नि त।
हो हो,
अमर लामाको बयान छ त्यहाँ, त्यो घटनालाई देख्ने मान्छेहरूको बयान छ, त्यसमा आवजावत गर्ने अघि पछिका सबै मान्छेहरूको पनि बयानहरू छन् अदालतमा। भनेपछि यी चिज पनि हामीसँग छन्। चाहे षड्यन्त्र गरिकन आफूले गरेको चिज अरूका टाउकामा हाल्नकै निम्ति भनिएका र गरिएका चिजहरू पनि ती यो घटनालाई उजागर गर्नका निम्ति केही प्रमाणका रूपमा सुरक्षित
छन् छन्। ती दस्तावेजहरूलाई टेकेर त्योभन्दा अगाडि गएर मिहिन ढङ्गले अनुसन्धान गर्ने हो भने यो सत्यबाट धेरै टाढा पनि छैन।
गर्नु पर्यो। छैन छैन, हो,
तपाईँले सबै चिजहरू भन्दाखेरि सत्यको नजिक देखिन्छ। अझ यसमा त उमेश गिरीको त्यो चिजलाई मान्ने हो भने त्यसको पनि परीक्षण होला।
सत्यको नजिक देखिन्छ। हो,
त्यो फेरि उनले किन भने के हो त्यो उनी आफू पनि एउटा अनुसन्धानको पाटोभित्र आउलान् होइन, उहाँ जीवितै हुनुहुन्छ।
परीक्षण गर्नु के हो? उहाँ जीवितै हुनुहुन्छ, उहाँलाई त कसैले कर गरेर कुनै प्रलोभन देखाएर तपाईँ बोलिदिनुहोस् भन्ने त होइन। उहाँले त आफैले चुनावको ठिक मुखमा उहाँले आफैले त्यो कुरा बोल्नुभयो।
हो हो
त उहाँले भन्नुभएकै छ कारण, म मरिसकेको मान्छे फेरि एउटा सत्य त्यो चाहिँ मसँगै जाने भयो, त्यस कारणले मैले यो कुरा बताएको छु भन्नुभएको छ।
हो।
भनेपछि उहाँलाई पनि थप के हो त तपाईँले भनेको कुनै आग्रहवश भने हो कि अथवा तपाईँलाई कसैको केही दबाबले अथवा कुनै प्रलोभनले त्यसले भन्नुभएको हो कि यो त यति गम्भीर विषय हो।
त्यसो भए त अब सरकार अहिले तपाईँहरूकै छ, सबैभन्दा प्रमुख हिस्सेदार अहिलेको सरकारमा गठबन्धनको निर्णायक शक्ति तपाईँहरू नै हुनुहुन्छ। सन्दर्भ पनि छ, मदन स्मृति दिवसको दिन छानबिन समिति बनाउन पहल गर्नुहोस्, एउटा उपयुक्त मौका होला नि सर।
म त्यो माग गर्न चाहन्छु,
यो त अहिले शेरबहादुरले अस्ति भर्खरै भनेकै छन्, सजिलो बनाइदिएकै छन्।
म विनम्रतापूर्वक के माग गर्न चाहन्छु भने मदन भण्डारी हत्याकाण्डको छानबिन गर्नुपर्छ र त्यसमा सरकारले गम्भीरतापूर्वक लिनुपर्छ। यसलाई चाहिँ खालि औपचारिकताको विषय बनाइनु हुँदैन र नेपाली जनताले दासढुङ्गा हत्याकाण्डको यथार्थता जानकारी पाउनैपर्छ। यो आरोप प्रत्यारोपमा मात्रै सीमित राख्नु हुँदैन, यो भन्न चाहन्छु।
हजुर, अब यो आजको कुराकानीले यो धेरै कुराहरू नयाँ पनि आयो, मलाई पनि सहयोग पनि भयो, सायद हाम्रो दर्शकहरूलाई पनि एउटा नयाँ ढङ्गको यसका केही तथ्य तथ्याङ्कमा सोच्ने विश्लेषण गर्ने ज्ञान भयो होला जस्तो लाग्छ। अब चाहिँ फेरि अर्को श्रृङ्खला चाहिँ ठ्याक्कै मदनलाई केन्द्रमा राखेर उहाँको बेलाको र यदि उहाँ भइदिएको भए राजनीति कसरी अगाडि बढ्थ्यो होला भनेर एउटा अर्को डिस्कोर्स तपाईँसँग गर्न चाहन्छु। आजलाई महत्त्वपूर्ण समय दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद छ। Thank you so much.
धन्यवाद।
धन्यवाद।